Vyas Media Network. Let's start from this है त, if it's okay with you, होइन?
हजुर।
जसरी अहिलेको मैले छोएँ ल पोलिटिक्स है, सिन्स यो एरिया हामीले होइन, जसरी अहिले पोलिटिकल हाम्रो अफकोर्स त्यो चेन्जेस देखिरहेछ नि हामीले होइन, जसरी डिफ्रेन्ट नयाँ धारका साथीहरू पनि आउनु भएको छ पोलिटिक्समा अहिले होइन, त्यो I'm sure केही केही समयपछि त यही सन्दर्भमा पनि सिनेमा त बन्छ कतै न कतैबाट होइन, होइन गुड पनि हुन्छ ब्याड पनि हुन्छ, क्यारेक्टर्स will be different, त्यो त त्यो हुनै छैन होइन, टु साइड्स अफ the कोइनमा।
बन्छ बन्छ।
यस्तै हजुर पोलिटिकलमा मात्र होइन, एउटा पोलिटिकल एस्पेक्टबाट हेर्नु पऱ्यो भने होइन, कस्तो खाले क्यारेक्टर चाहिँ खेल्नुहुन्थ्यो, खेल्नु मन लाग्छ होला दाइलाई? या त्यो स्क्रिन प्लेले त्यसरी भन्यो भने हुन्छ नि होइन, there like multiple characters, multiple layers, हजुरले ठ्याक्क छान्नु हो भने कस्तो खाले छान्नुहुन्थ्यो होला?
मैले एउटा रुड, ब्रुटल चाहिँ भन्दिनँ होइन, रुड के एकहोरो सोच्ने अनि कसैको वास्ता पनि नगर्ने क्या, जस्ट डेभलपमेन्ट के, कसैको पनि वास्ता नगर्ने क्या। अब त्यो जहानिया भनौँ अथवा के भन्छ नि, शोषक टाइपको, तर के हो भने के को लागि सोच्ने भन्दा देशको लागि मात्र क्या। किनकि त्यो अब्रोड गइयो नि त होइन, अनि त्यहाँको सिस्टम, त्यहाँको डेभलपमेन्ट देखिन्छ क्या, अनि यहाँ हुन लागेको डेभलपमेन्ट पनि हुन दिइँदैन क्या। अनि त्यही भएर दायाँमा केही पनि नसोच्ने क्या, भोलि म बितेपछि यसले बनाएर गएको थियो भन्ने मात्र भए पुग्छ क्या। किनकि आजको दिनमा पनि जङ्गबहादुर राणालाई चाहिँ उसको बनाएको स्ट्रक्चरहरूले चाहिँ कति सम्झिन्छ नि त, तर त्यही बेला देश विकास भएर चाहिँ राम्रो राम्रो हेर्न लायक चिजहरू त त्यही बेला भएको रहेछ है भन्छ नि।
त्यो कतै न कतैबाट क्यारेक्टर पनि समवाट सिमिलर सिमिलर खाले म दुई चारजना आयो है मेरो दिमागमा आयो है, बायोग्राफी बन्यो भने ल एटलिस्ट थाहा भयो है त्यसको मतलब को कसकोबाट भनेर होइन। त्यही त म हिजोको भिडियोहरू हेरिरहेको थिएँ होइन, आज बिहान हेरेँ मैले, हिजो राति त्यो के के हेर्दा त कान्छो दाइले पनि हेर्नुभयो होला होइन, धकालधुकुल ठेलठाल पेलपाल। अनि मैले सोचेँ कि होइन, यो मेरो आफ्नो पर्सनल, अफकोर्स म मेरो पर्सनल ओपिनियन मात्र म दिन सक्छु होइन, आज धकाल धुकुल छ, मेबी भोलि फेरि मिल्ने होला, फेरि पर्सि फेरि धकाल धुकुल कुरा नमिल्ने होला, निको पर्सि फेरि बाजा बाज हुने होला, पछि फेरि मिल्ने होला होइन, त्यो त्यही साइकलै रह्यो कि त्यो एउटा त्यो हुन्छ नि साइकल के, त्यो चक्का घुमे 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 के मान्छे कन्फ्युज पो भइरहेको हो कि आम जनता जस्तो पनि लाग्छ कहिलेकाहीँ हुन्छ नि यो यसो टाढाबाट हेर्दाखेरि। कि हजुरको पोइन्ट अफ भ्यू के छ हिजोकोमा मात्र होइन, इन जेनरल?
होइन, मान्छे कन्फ्युज भएको छैन, मान्छे अहिले स्ट्रेट छ। ए भयो त्यो त त्यही नै भइरहने हो, हामी आफ्नो लाइफ बिताउनु होइन। यिनीहरू अब के भन्छ नि, हाम्रो लागि दौडिन्छन् भनेर नसोचौँ, उनीहरू आफ्नै लागि दौडिन्छन्। हामी के गरी दुई छाक टार्ने, के गरी चाहिँ कमाउने, के गरी बस्ने भन्ने कुरा चाहिँ दर्शक भन्नु आएन, जनता चाहिँ त्यही चिजमा चाहिँ कन्फर्म भएर बस्ने हो कि
सो त्यसमा जनता कन्फ्युज होइन, जनतालाई कन्फ्युज बनाइएको मात्र हो कि आफै सबै कन्फ्युज भयो हिजोको होइन?
बने।
हो त कसले हालेर रहेछ। ह्याङआउट गर्नुभएको छ हजुर रवि दाइसँग?
छैन, उहाँसँग ह्याङआउट गर्नै पाएको छैन।
भेटघाट भएको छ कि छैन इन जेनरल?
भेटघाट इन जनरल चाहिँ भेटघाट भएको छ एक दुईचोटि, दिदीसँगै भेट भएको थियो, निकी दिदीसँगै, तर उहाँसँग ह्याङआउट चाहिँ गर्नु पाएको छैन।
त्यो सबैकोमा स्ट्रेस देखाएको छ कि त्यो यसमा यो भिडियो हिजो भर्खर आज बिहान हेरेको थिएँ मैले त, हिजो हेर्न त पनि पाइनँ, यो त्यतिखेर चाहिँ हेर्दा चाहिँ चर्का चर्की भएको छ, एकदम चर्का चर्की भएको छ, छुट्याउनै परेको छ त्यो लेभलसम्मै त्यो धकालधुकुलै भएको छ
हेर्दा बेजत
होइन। त्यो त्यही त अब हामीलाई यहाँ बसेर लाग्ने
नहेरौँ कि यो पाटामै नजाउँ।
हेऱ्यो भने त्यो मिलुन जस्तो मात्र लाग्छ, सबैजना मिलेरै जाउन् जस्तो लाग्छ कि मलाई, यसमा मात्र भने होइन कि इन जेनरलै हुन्छ नि होइन, सबैजना मिलेरै जाउन् भन्ने नै लाग्छ कि मलाई जहिले पनि हुन्छ नि, किनभने एट the end of the हजुर भने जस्तै त्यो कुरा मिल्नै पर्ने हो नि त सबैको होइन, त्यो देश विकास चाहिएको हो नि हामी त्यत्रो त्यही त त्यो ट्राभल गरिसकेपछि एउटा हुने रहेछ क्या
हो, मेरो चाहिँ एउटै मात्रै सोच के, सबैजना मिलेर एउटै दल बनाउनु होइन, एउटै होस्, शासन एउटैको होस् होइन। होला चुइएला, चु आउट होला, तर एकै ठाउँमा चुइन्छ नि त, त्यो कतिखेर चुइन्छ भन्दा त्यो चेन्ज हुँदा त चुइँदा चुइँदै हामी पब्लिकलाई त केही नहुने भयो नि त। अनि त्यही भएर एउटै होस् भन्ने छोडी यो पार्टी छोडी
होइन, यो यसको कन्भर्सेसन गर्न थाल्यो भने त्यो डुबे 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 त्यो it's gonna be a never ending हो होइन।
frustration हुन्छ कि बेटा। हो,
टी सर्टमा उ गरेपछि ल पुजार के छ त त्यसको मतलब अब के छ त सिनेमाको जिस्ट पुजार भनेर भने मैले फेरि होइन,
म पुजार नै हो।
नामको पछाडिको होल स्टोरी, नामको मात्र पछाडिको पुजारको मात्र स्टोरी जिस्टमा भन्दा।
हजुर, एउटा पुजारको पुजार सार्की हुनुसम्मको जर्नी भनौँ न, एकदम सानोमा वैचारिक विद्रोह, जातीय विभेद विरुद्ध। अब उसले हतियार उठाउन सक्दैन, लड्न सक्दैन, एउटा पुजारी हो, साधारण ब्राह्मण, के गर्छ भन्दाखेरि उसले आफ्नो विचार, आफ्नो बौद्धिक विद्रोह चाहिँ गर्छ। त्यही हो पुजार सार्की। जुन चिज चाहिँ मलाई लाग्छ हामी सबैले गर्नुपर्ने चिज हो, किनकि शोषित मान्छेले आवाज उठाएर त्यो सीमित ठाउँमा पुग्छ क्या। जसले शोषण गरिरहेछ अथवा जो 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 चाहिँ त्यो शोषणमा परिरहेको छैन त्यसले आवाज उठाउँदा चाहिँ अझ बेटर हुन्छ जस्तो लाग्छ। यो चाहिँ अब फेरि कास्कीकोटको एकजना रियल पर्सनले गर्नुभएको स्टोरी हो क्या। फेरि
त्यो स्टोरिजको भनौँ न एउटा त्यो इन्सपिरेसन चाहिँ कहाँबाट आएको थियो त?
कास्कीकोटमा हाम्रो राइटर विकास सुवेदी भान्जाको घर त्यही, अनि दिनेश राउत र उनीहरू, दिनेश र विकास उहाँ स्क्रिप्ट लेख्न गएको थियो अर्कै सिनेमाको होइन।
अर्कै सिनेमाको
अनि उसकै घरमा गएर बसेर लेखौँ, त्यहाँ पिस छ भनेर उतै। अनि फर्केर आउँदा दिनेशले मलाई यस्तो यस्तो छ, यस्तो यस्तो छ, फिल्मको टाइटल पुजार सार्की हुन्छ, कस्तो लाग्यो तिमीलाई भनेर। किनकि आइडिया त सेयर गरेर हुन्छ नि, हामी त ह्याङआउट कफी खाँदा ओर्दा दामी हुन्छ त यार यो त टाइटल अब भने त्यहाँ। त्यसपछि ल यो पछि बनाउनु पर्छ यार यो फिल्म भन्थ्यो। आइडिया चाहिँ त्यहाँबाट क्र्याक भयो कि किनभने त्यो एकजना मान्छेले साँच्चीकै त्यहाँको कालीकोटको पुजारीले अनि एकजना सोकल तल्लो जातिसँग माया बसेपछि उहाँले चाहिँ आफ्नो विद्रोह स्वरूप आफ्नो टाइटलै पुजार सार्की राख्नुभएको रहेछ, थर नै।
Real story.
Real story यो चाहिँ, यो अब आइडिया चाहिँ रियल स्टोरी हो। अब त्यो इन बिट्विनको चिजहरू त हामीले फिल्ममा सिनेमेटिक बनाएको छौँ होइन, तर यो एउटा आइडिया चाहिँ नि रियल स्टोरीबाट आएको आइडिया हो।
अनि त्यहाँबाट बिल्ड हुँदै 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 गयो। वाह म्यान, कतिवटा आइडिया पिच भएको छ होला क्या अन्त हजुरलाई हुन्छ नि होइन। यसो मैले अहिले सोच्दाखेरि कि कफी खाँदा खाँदै सिनेमाको अघि नै भर्खर पनि हामीले एउटा सिनेमाको कुरा गऱ्यौँ नि तल होइन, कफी खाँदा खाँदै होइन दिन होइन अनेस्टली के दाइ कतिवटा सिनेमाको आइडिया पिच हुन्छ कि इन जेनरल पर डे भन्नु त ल?
अब पर डे त हुँदैन होइन, पर डे नै हुन थाल्यो भने त बौलाइहाल्छ मान्छे,
365 आउँछ यार आइडिया दाइ
हुँदैन। तर नर्मली चाहिँ आइरहेको हुन्छ स्क्रिप्टहरू। फेरि कस्तो गर्छ भन्दाखेरि म चाहिँ नि अलि अरू चिज चाहिँ नि पढ्दैन होइन, न्युज स्युज हेर्दा बुक नोभल केही पनि पढ्न सक्दैन, तर स्क्रिप्ट चाहिँ पढ्न सक्छु क्या। अनि कसैले लेखेको छ नि त एकचोटि पढ्नु न, आइडिया दिन्न कस्तो लाग्छ तपाईँलाई भन्नु नि आइडिया हुन्छ। अहिले म छुट्टिने बेलामा गाडीमा देखाउँछु कतिवटा स्क्रिप्ट छ पढ्नलाई राखिरहेको अहिले स्टिल गाडीमा।
अहिले। प्रोसेस के छ होइन हजुरको?
म एक्चुली त्यो त्यही भन्छु नि, न्यु कमरहरू नयाँ राइटरहरू को को आउनुहुन्छ नि, उहाँहरूलाई इन्ट्रेस्ट हुन्छ नि त होइन, किनभने उहाँहरू पुग्न पनि सक्नु भएको हुँदैन होइन एउटा राम्रो ठाउँमा। अनि के हुन्छ भने म चाहिँ इजी एक्सेस छु कि हुन्छ देऊ न भइहाल्छ नि, म एक्चुली हेर्छु नि के हुन्छ के हुन्छ भनेर त्यो लिएर म पढिदिन्छु क्या। अनि आफूलाई लागेको कुरा भन्छु। जस्तै अब म एउटा सिनेमा गर्ने प्लानमा छु, त्यो मैले 2.5 वर्ष 3 वर्ष अगाडि एकजनाले लेखेको राइटिङ थियो होइन, अनि एकदम सरल स्टोरी, तर के भने धेरैले रिलेट गर्न सक्ने क्या, ल यो सिनेमा चाहिँ रिराइट गर्नुपर्छ तर म गरौँला यो सिनेमा एउटा राख भनेर त्यही बेला लिएर राखेँ कि मैले। अनि त्यसको अहिले 12औँ ड्राफ्टमा चलिरहेको छु, अझ चित्त बुझाएन। फेरि कस्तो गाह्रो हुन्छ भने नि सञ्जय, सुरुमा आइडिया मनपर्छ होइन, त्यसको प्रेमाइस मनपर्छ होइन, यसलाई त अलिकति केही टाकटुक गऱ्यो भने यो दामी सिनेमा बन्छ। अनि त्यसपछि रिराइटिङ सुरु हुन्छ, अनि त्यसको डेप्थमा छिरिन थाल्छ, अनि जति छिर्यो त्यति चित्त बुझ्दैन, अझ चाहियो अझ चाहियो भने जस्तो हुन्छ क्या। अनि मैले चाहिँ मेरो प्रोडक्सनबाट सिनेमा बन्न टाइम लाग्ने पनि त्यही हो, चित्तै बुझ्दैन, अझ लेख अझ लेख अझ लेख।
त्यो मेरुदण्ड चाहिँ के हिसाबले हेर्ने कि आइन्दा होइन, यो मलाई पनि राम्रो लर्निङ कर्भ हो कि होइन, किनभने मैले अघि नै भने नि होइन हाम्रो प्लान छ होइन। मेरुदण्ड चाहिँ के यति धेरै सिनेमापछि होइन, like what's the backbone of the cinema क्या at the end of the day for you and your production house? सबैको डिफ्रेन्ट डिफ्रेन्ट होला होइन?
होइन, कसैको पनि डिफ्रेन्ट हुँदैन। ब्याकबोन भनेको त अल अभियसली स्क्रिप्ट नै हो क्या, बाँकी कुरा त चान्सै छैन क्या। न स्टार कास्ट चाहियो न केही चाहियो न स्क्रिप्ट चाहियो क्या। स्टारले एक दिन चलाउला सिनेमा हो, ओपनिङ गरौँला। तर दोस्रो दिनबाट आइतबारबाट त आउट एन्ड आउट स्क्रिप्टले चलाउने कि कथाले नै चलाउने हो।
अरू के पनि छैन।
एउटा कसले पो भनेको छ, म नाम बिर्सेँ, एउटा राम्रो स्क्रिप्ट ल्याएर राखिदिएछ भने त्यो एउटा क्यामराम्यानले क्यामेरा हल्लाएर मात्र पनि राम्रो फिल्म बन्छ भन्थ्यो क्या। एउटा ठुलै मेकर थियो, उसको नाम बिर्सेँ मैले, हलिउडको। क्यामेरा खिच्दै मात्र पुग्छ अरे क्या त्यसलाई, डाइरेक्टर यस्तो खतरा डाइरेक्टर यो होइन, तर त्यो सबभन्दा सुरुमा बोल्ने भनेको स्क्रिप्ट बोल्ने अरे।
2-3 दिन हो कि 4 दिन अगाडि एउटा सिनेमा हेरेँ मैले होइन, हलिउडको सिनेमा। त अहिले हलिउड भनेपछि झट्टै याद आयो होइन। यो त्यो सिनेमा म प्लट भन्छु है। ब्याङ्कबाट चोरी गरेर दुईजना व्यक्तिहरू आउँछन् तर पेट्रोल पाउँदैनन् होइन।
ए
त्यो भाग्नु त पऱ्यो नि त होइन।
स्योर।
अनि पेट्रोल स्टेसनमा पेट्रोलै छैन होइन। अनि त्यो पेट्रोल स्टेसनमा अब अफकोर्स तिनीहरू दुईजना त छन् छन्, अरू मान्छे पनि जम्मा हुँदै गए हुँदै गए हुँदै गए। पेट्रोल स्टेसनको छेउमा चाहिँ खाना खाने ठाउँ छ। सो त्यहीँ नै अड्के नि त उनीहरू होइन। अब सबैजना एउटै ठाउँमा अड्के।
हलिउड फिल्म भनेर त खाना खाने ठाउँ छ भन्ने बित्तिकै थकालिसक्यो।
थका डाइनर होइन, बर्गर खानु। त्यहाँ अड्किसकेपछि अब बिस्तारै त रेडियोमा त कुरा आउनु थाल्यो नि त नि होइन। यो गाडीबाट चाहिँ यो दुईजनाले चाहिँ चोरी गरे होइन, अब भनौँ न मिलियन डलर्स वटेभर, अब जतिसुकै होस् होइन। अब त्यहाँ त लोभ त लोभै त हो नि त नि। त्योसँग पैसा छ भनिसकेपछि त्यसले पनि चोरी गरेर ल्याएको भनेपछि अलिकति लिउँ कि भन्ने त्यो कप्टी त कप्टी नै हुन्छ नि त कतै न कतैबाट मान्छेको अलिकति मात्र होइन, खाइदिउँ कि लिइदिउँ कि पचाइदिउँ कि लुटिदिउँ कि, अब उसले पनि लुटेर ल्याएको माल होइन। त्यो अलिकति त कतै न कतै त लोभ त हुन्छ नि त होइन। त्यहाँ त्यो बिस्तारै लोभ देखिन थाल्छ कि त्यहाँ त्यो केही समयको त्यो बिहानदेखि बेलुकाको सिनेमा हो कि यो होइन, अलिकति देखिन थाल्छ कि। अनि त्यो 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 अड्काएर राख्छ कि हुन्छ नि, अब कुन चाहिँको भागमा चाहिँ यो पैसा चाहिँ पर्छ र कसरी चाहिँ यिनीहरूले चाहिँ यो पैसा चाहिँ लान्छन् भन्ने कि होइन। त्यही रिलेटेडको सिनेमा थियो कि होइन। अनि मैले यसो हेरिरहेको थिएँ, अनि मैले त्यो त्यो कतै न कतैबाट त्यो लुटेको अथवा त्यो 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 थ्रिलर खाले हुन्छ नि होइन। मलाई चाहिँ अब आफ्नो इन्ट्रेस्ट पनि हुन्छ नि होइन, मलाई त्यस्तो खाले सिनेमा मनपर्छ कि त्यो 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 थ्रिल के त्यो हुन्छ नि,
थ्रिलर त प्रायः सबैलाई मनपर्छ होला।
अब कहाँबाट चाहिँ त्यो त्यसले लान्छ भनेर हेरिरहेको थिएँ कि होइन। दाइले भने मैले त्यही रियलाइज गरेँ कि होइन, त्यसमा त्यो खासै त्यो एकदम रकेट साइन्स छैन त्यो सिनेमामा, तर त्यही त्यो
त्यही चिजलाई कसरी बुनेको छ होइन त।
एक्ज्याक्टली त्यो स्पाइडर वेब जस्तो बनाइदिएछ कि तिनीहरूले हुन्छ नि होइन। अनि त्यति मात्र त रहेछ नि। So at the end of the त्यही स्क्रिप्ट नै थियो कि हजुरले भने जसरी सुकै क्यामेरा के अरे जता के अरे घुमाइदिए पनि भयो होइन, जसरी त्यो उ गर्दै पनि भयो होइन।
हो।
I think I don't know दाइ, हजुरलाई नेक्स्ट थ्रिलर मेबी प्रोडक्सन हाउसबाट
मेरोबाट थ्रिलर भन्दा पनि ड्रामै हुन्छ होला सायद, सोसियल ड्रामै हुन्छ होला।
हाम्रोमा के त्यो यो भन्नु मैले नपर्ने हो होइन, तर कमेडी चाहिँ त्यो हाम्रोमा मात्र हो कि संसारैभरि हो जस्तो लाग्छ हजुरलाई? कमेडी सिनेमा चल्छ भन्ने एउटा कि त्यो
होइन होइन, कमेडी सिनेमा चाहिँ संसारभरि नै चल्छ होइन, कमेडी मात्रै चलिन्छ नेपालमा। तर होइन, अब बोक्सीघरले प्रुभ गरिहाल्यो नि।
के केलाई स्ट्रेस चाहिँ थियो कि त्यो चाहिँ मैले I'm sure Keki will be okay if I see this होइन। अनि अहिले त्यो तस्बिरहरू हेर्दाखेरि हुन्छ नि होइन, अब अहिले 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 पनि लागिरहेछ नि त होइन। अनि त्यसपछि के केको त्यो फोटोहरू हेर्दाखेरि इन्स्टाग्राममा होइन, त्यो हाँसो कि हुन्छ नि होइन, त्यो देख्दाखेरि चाहिँ आफूलाई नै पर्सनली साथी भएर पनि होला होइन, त्यो आफूलाई नै पर्सनली सेटिस्फ्याक्सन लाग्ने कि हुन्छ नि, साथीको सिनेमा चल्यो यार भन्ने हुन्छ नि होइन। हजुरको साथी सर्कल कस्तो अरे नि त आजको दिनमा?
खासै छैन, म एकदमै बाहिर ननिस्किने मान्छे पऱ्यो नि त।
कहीँ पनि ननिस्किने?
अब प्राय नै म एकदमै मेरो रुटिन भनिदिउँ।
Sure sure, why not?
म बिहान उठ्छु, फ्रुट्स केही खान्छु होइन, अनि कफी खान्छु, त्यसपछि क्लब जान्छु। क्लब गएर म काम छैन भनेदेखि म 4-5 घन्टा पनि बस्छु क्या क्लबमा, जिममा। 2 घन्टा चाहिँ कार्डियो गर्छु, कार्डियो एक्सर्साइज 2 घन्टा गर्छु। अनि त्यसपछि अनि काम छैन भनेदेखि स्टिम बस्छ एकछिन 15 मिनट, फेरि बाहिर निस्क्यो गफ गरेर फेरि भित्र जाऊ, साउना बस्छ, फेरि ज्याकुजी बस्छ, अनि तात्यो तात्यो अब त्यो त गऱ्यो। फेरि बाहिर क्यान्टिनमा जाऊ, केही खाऊ चनाचना, त्यसपछि अनि स्विमिङ गर एकछिन, आनन्द स्विमिङ गरेर त्यसपछि आऊ बाहिर आऊ, अनि रोटी होइन अन्डा त्यही हुन्छ। त्यसपछि म त्यो मिटिङ पऱ्यो भने म मिटिङमा पऱ्यो भने मिटिङ, होइन भने एकछिन अफिस आउँछु, त्यसपछि सिधै घर। मेरो रुटिन यति नै हो हरेक दिन।
हरेक दिन? वाउ।
इभन कि स्याटरडे पनि प्रायः यस्तै यही नै हुन्छ।
होइन, यो हेल्थ कन्सियस रिसेन्टली भए त होइन, you always been health conscious नि पहिलादेखि नै?
म टाइम पाएसम्म त्यो शरीरबाट पसिना बग्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो,
पहिलादेखि नै हो नि?
पहिलेदेखि नै हो। न बिचमा कोभिड यताउति हुँदाखेरि चाहिँ म अलिकति बिचमा एकचोटि चाहिँ मैले अलि धेरै रमाइलो गर्ने, धेरै उ गर्ने भयो होइन, म 90 केजी पनि पुगेँ होइन। त्यसपछि त्यो 90 केजी पुगेपछि चाहिँ अनि त्यसपछि म मेन्टेन गरेपछि त्यसपछि अब चाहिँ नि त्यो ठाउँमा म पुग्दिनँ, यत्तिकै ज्यान ठिक छ, लास्ट चाहिँ हल्का फिल हुन्छ।
होइन, त्यो फेज के कतिजनालाई गाह्रो हुन्छ कि कतिजनालाई गाह्रो भइ पनि रह्यो होला कि होइन, कोही न कोही अहिले कतै न कतै गाडी चलाएर ड्राइभ गरेर गइरह होला, यो सुनिरह होला, देशभित्र देश बाहिर कतै न कतै होला होइन, अथवा कहीँ बसेर होइन सुनिरह होला, उसलाई त्यो मेरो बोसो घटोस् भन्ने सोच होला, अथवा म अलि एक्स्ट्रा हेल्दी बन्छु भन्ने सोच होला होइन। It's a damn, यो हुन्छ, देखाउन मिल्छ?
मिल्छ।
मस्त भुँडी लागेको छ नि त दाइ यार।
90।
यो 90 फर्स्ट टाइम हो लाइफको?
ए लास्ट पनि हुन्छ।
खास के भएको थियो कोभिडमा? के गर्यो? गिभअपै गर्दै सबै छोडी नै दिएको?
एक्सर्साइज चाहिँ केही नगर्ने, अनि त्यसो बस्ने, अब खाने बाहेक केही काम हुन्थ्यो र? खाने बाहेक केही कामै हुँदैन थियो, खायो बस्यो खायो। अनि त्यसपछि फेरि के थियो भने गाडीमा पनि पास थियो, निस्किने, त्यसपछि आफूसँग पास थियो। त्यसपछि आज एकजना साथीकोमा, आज साथीकोमा, त्यो कता कता घरमा कता रिलेटिभ्सको भेट्न नपाएको मान्छेलाई पनि भेट्न जाने होइन, किनकि बिजी हुँदाखेरि त नर्मल्ली भेटै हुँदैन नि त, सबतिर पुग्यो। अनि त्यसपछि सेकेन्ड टाइम, अब त्यसपछि बिचमा ब्रेक भयो होइन। अनि सेकेन्ड टाइम पनि साथीले गाडी लैजानु न त पास छ, तपाईँले गाडी नभएको त बाँच्नै सक्नुहुन्न भने, मलाई गाडी पनि चाहिँदैन, साथीभाइ पनि चाहिँदैन, मलाई कोही चाहिँदैन मलाई भनेर त्यसपछि मैले ठ्याक्कै कन्सियस भएर त्यसपछि बिहान एक टाइम वकिङ गर्ने, बेलुका एक टाइम वकिङ गर्ने, 45 45 1 hour 1 hour जति। अनि त्यसपछि मैले सर्लक सुलुक्कै एकैचोटि मैले 16 केजी घटाएर 16-17 केजी घटाएर 74मा आएँ। त्यसपछि चाहिँ त्यसैको हाराहारीमा कहिले 77सम्म पुग्ला होइन।
20 किलो घटे, give or take almost 20 kilos.
हजुर, Almost 20 kilos.
Recipe के थियो भन्नु त ल, के how did you do it, how did you make it happen?
यस्तो हो, व्हाइट छोडिदिएर त्यसपछि प्रोटिन र भेजीलाई धेरै खाइदिने बित्तिकै सकिहाल्यो नि, अरू त केही गर्नु पर्दैन कि।
लाइपो साइपो त गर्न गएन नि?
हजुर, ओहो म एकदम त्यो नेचुरल वेमा एकदमै हिँड्ने कुद्ने, खाने मन लाग्ने चिज खाने, तर के भने अनहेल्दी नखाने।
लाइपो साइपो त गर्न गएन, बरु बरु हिँड्ने कुद्ने।
जस्तै म अब यो नुडल्सहरू, यो व्हाइट राइस, यिनीहरू चिजहरू लिँदै लिँदिनँ कि। म एकदमै त्यो चिटमा जाँदाखेरि भयो भनेको यो एकदम बिगार्ने चिज नेपालमा, अझ काठमाडौँमा मेन झोल मोमो के, त्यो बिहान बिहान मोमो, त्यसको बास्ना आएछ भने एक दिन त खाइदिन्छु भइहाल्छ कि।
झोल मोमो, झोल मोमो, ओह म्यान, होइन झोल मोमो त बेस्ट हो। अस्ति भए अरे दाइ यार, अरे दाइ यार, 3 दिन अगाडि मात्र, 3 दिन अगाडि मात्र दाइ, म नक्सालमा जन्मेँ, नक्सालमा हुर्केँ होइन। यो चाहिँ एउटा देखाउँछु ल दाइ है, त्यो कस्तो थियो भने मलाई अहिलेसम्म याद छ कि यो मोमोको चाहिँ दाइ होइन, म यो भन्छु ल प्लिज है, सरी मलाई त्यो मेरो मनले मान्दैन होइन, म तस्बिर पनि देखाउँछु हजुरलाई होइन। यो होइन, यो भनौँ न म 5-6 वर्षको थिएँ होला होइन, खोस्टा खोस्टा दिन्थ्यो कि मलाई त्यो बाहिरको, अब त्यो मासु त पचाउनु सक्दैन थियो होला बच्चाले होइन, यसको खोस्टा खायो कि मैले होइन, त्यहाँबाट मोमोको लत लाग्यो कि मलाई।
अँ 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 ए
एभरेस्ट मोमो थाहा छ दाइलाई नक्सालको?
अँ थाहा छ, थाहा छ।
दाइ त्यो बाटो हिँड्यो भने नि होइन, त्यो बाटो गएँ भने होइन, जस्तो सुकै चिटिङमा बस्या होस्, जेसुकै होस् होइन, जेसुकै होस्, बरु म चुरोट छोडेँ मैले होइन, तर त्यो हिमालको पार्किङमा गाडी छिरिहाल्यो, त्यसपछि ओलाएर सुई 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 हिँड्दै दाइ एक प्लेट भनेर चाहिँ त्यो चाहिँ त्यो सक्दै सक्दिनँ दाइ म दाइ।
अँ
त्यो चाहिँ किन हो जस्तो लाग्छ कि मलाई, त्यो बच्चाको त्यो उसले गर्दा पनि होला कि, त्यो बच्चामा त्यो बानीले गर्दा पनि होला कि।
होइन, यस्तो पनि त्यो मात्र नै होइन कि, जस्तै हामीलाई केही खान मन छैन भने पनि त्यो सुलुत्तै छिरिदिने चिज पऱ्यो कि, सुलु गरेर छिरिगयो कि। अब यता चपाउ गर दुनियाँ, त्यो हाम्रो खानै मन छैन नि, 5 पिस मोमो त नि त्यसै छिरिदिइहाल्छ क्या। त्यो सजिलो पनि छ क्या त्यो। मैले अब त्यो पिठो पनि भयो, मासु पनि भयो, चटपटा झोल पनि हुन्छ, सबै चिज टक्कै एकैचोटिमा एकै गाँसमा चट्ट डायट पनि भयो। त्यो 3-4 घन्टालाई आनन्द मस्त फिक्स हुन्छ।
फिक्स होइन। यो त हामी कस्तो हेल्दी कुरामा थियो है, हामी त सकेन त यार।
बहुत सजिलो के
मैले पनि होइन, त्यो चाहिँ एउटा खै किन हो म भन्न सक्दिनँ कि होइन। बाटोमा हामी कहीँ हिँडिरहेछौँ रे, टक्क त्यो बुझ्नुभयो नि,
आइसक्यो कि यहाँ बाँच्न।
त्यो खोल्ने बित्तिकै हुन्छ नि होइन, सकियो कि म सकिएँ कि म I'm finished के दाइ हुन्छ नि होइन, कम्प्लिटली त्यही होइन, I'm done man.
I'm done. भोलि म आधा घन्टा बेसी गर्छु एक्सर्साइज भन्छु, म चाहिँ एकदम मेन्टल्ली प्रिपेयर हुन्छु कि म भोलि आधा घन्टा बेसी म ट्रेडमिलमा हिँड्छु।
मैले आफूलाई ट्रेडमिलमा देखिसकेको हुन्छु त्यो खाँदा खाँदा होइन त कतिखेर थाहा छ, मेरो चाहिँ डिफ्रेन्ट छ दाइ। एक प्लेट खाइसकेपछि त्यो अर्को 5वटा मगाइन्छ नि होइन, त्यतिखेर चाहिँ अर्को आधा घन्टा म ट्रेडमिलमा दौडिन्छु भइसक्छ कि मलाई चाहिँ। तर त्यो 5वटा त खानुपर्छ यार, एक प्लेटले पुग्दैन, 1.5 प्लेट त चाहिन्छ चाहिन्छ। Right, let's come back to 90 kilos. Shit man. Okay, 90बाट 70 कसरी पुग्ने रे? मोमो खानु, मोमोलाई बिर्सेर हो। होइन, यो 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 धेरैजनालाई मोटिभेसनल स्टोरी पनि हुन्छ, मोमो असाइड होइन, मोमोले हामीलाई चाहिँ ऊ बनाउँछ होइन। तर कतिजनालाई यो एउटा चाहिँ मन छ कि म एक्स अमाउन्टबाट एक्स अमाउन्टमा पुगौँ भनेर कि, त्यो आफ्नो आफ्नो लागि कि फेरि परिवारको लागि, के अरे बजारको लागि होइन कि आफ्नो लागि हुन्छ नि होइन, अरू सबैको लागि होइन कि आफ्नो लागि। हजुरको थट प्रोसेस सिनेमाको लागि त थिएन नि, आफ्नै लागि थियो नि।
त्यो बेला त आफ्नै लागि थियो। जस्तै अहिले पूजा साकेको लागि मैले 8-10 किलो घटाएँ। फेरि म बिचमा चाहिँ म फेरि कस्तो भने त्यो फुडी भनेर फुडी चाहिँ नि होइन होइन, तर नेपाली स्वादे फुडी हुन्छ नि, थेन्तुक होला, त्यसपछि झोल मोमो होला, नेवारी खाजा होला होइन, नेवारी खाजा होला होइन, अनि त्यसपछि थकाली होला, अनि फेरि म त्यो त्यसपछि कोरियन चाइनिज यो इटालियन त्यो यहाँ यस्तो कोरियन खोलेको छ अरे भनेर त्यो चाहिँ नि त्यो फुडी चाहिँ छैन।
बजी सेट
फेरि म नेपाली स्वादको खाना चाहिँ फेरि लास्टै इन्जोय गर्छु कि, एकदम इन्जोय गर्छु। अनि त्यसपछि अनि सुट छौन्जेल सुटको लागि, अनि त्यसपछि अनि सुट सक्यो, अब सुट सक्यो नि त 1-2 महिना त खाउँ यार, त्यसपछि फेरि कन्ट्रोल गरौँ न।
बाँचौँ बाँचौँ बाँचौँ।
5 भने यार एक बारको जुन छ 1-2 महिना बाँच्ने हो, त्यसपछि फेरि त्यहाँदेखि फेरि सर्लक्कै के भने मलाई भन्छ मेरो साथीहरूले पनि यसको ज्यान अचम्म लाग्छ यार, स्वाट्टै बढ्छ स्वाट्टै घट्छ, यो अचम्मको छ भन्छ कि मलाई। अनि बिचमा उस अब प्रोजेक्टहरू पनि भइरहेको थिएन, अनि एक्सर्साइज त जान्थेँ, एक्सर्साइज गए पनि खाना चाहिँ कन्ट्रोल गर्दैन थिएँ कि, अनि बढ्दै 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 83 पुगेछ फेरि होइन। तर हेल्दी, त्यो गाह्रो हुने मलाई फेरि अलिकति मोटो एक्सर्साइज नगरिकन मोटा हुँदाखेरि पेट टमी आउँछ नि, अनि त्यसपछि सास फेर्नु गाह्रो भए जस्तो त्यो आफैलाई अप्ठ्यारो हुन्छ क्या, अनि मैले गिभअप गर्नै पर्छ क्या। अनि अब प्रोजेक्ट गर्ने भयो अब 70s भनेपछि 2050 45 46को स्टोरी हो नि त। दिनेशले वेट चाहिँ लस गर्नुपर्छ है अरे राम्रोसँग हुन्छ। मेरो सिनेमा दुईवटा रिजनले बन्दैन, एउटा स्क्रिप्ट कम्प्लिट भएन भने, एउटा तिमी दुब्लाएन भने
दिनेश दाइले भन्नु, डाइरेक्टर साहबले भनिसके जस्तो भयो।
सक्यो। त्यसपछि अनि मैले दुई महिना टाइम थियो मसँग, मैले कति 10 केजी लस गरेँ।
अझै 80
83 त 73मा, 83 पोइन्ट समथिङ थियो, 73मा गएर सुट, 72मा गएर सुट गरेको। अहिले फेरि 73 भएको छु, यो 73-4 भयो होला अहिले म, किन पब्लिक अहिले प्रमोसनमा हिँडेछ। अनि कस्तो हुन्छ भने त्यो यता अब कता दौडिरहेको हुन्छ कहाँ त्यही के, अब यहाँ सकिँदा सकिँदा मलाई भोक लागिसकेको हुन्छ
सुरुप एक प्लेट
होइन, सुरु सकिँदा सब यो सक्दै सक्दै भोक लगाइसकेको हुन्छ। म कहाँ गएर हेल्दीको लागि कुरो बस्ने होइन भाइ, कता छ थकाली बजाइहाल्ने कि।
मजाले।
अनि यो रिजनले 1-2 किलो मोटाएको छु।
एउटा गल्ती त के भन्नु यसलाई होइन, एउटा त्यो मन सेटिस्फाइड हुनुपर्ने रहेछ क्या। म अनेस्टली भन्छु है, यो कस्तो कस्तो साइकोलोजी होला हाम्रो होइन, कसरी यो केमिकल फन्डा के होला थाहा छैन होइन। दुईवटा कार्यक्रम थियो हिजो, लन्च राम्रोसँग खाइएको थिएन होइन, अनि कहिलेकाहीँ चाहिँ त्यो 5 स्टारमा त्यति साह्रो त्यो मन लाग्दैन कि मलाई, हुन्छ नि त्यो मन लाग्दैन कि त्यो हुन्छ नि आफ्नो हुन्छ नि होइन, यो कार्यक्रम सक्यो अब त्यही खाउँ भन्ने, अब त्यो एउटा त्यो स्ट्रेस पनि त्यो सकिसकेको हुन्छ होइन, रिल्याक्स भएर आनन्दले खाउँ भने चाहिँ मेरो चाहिँ यहीँ आफ्नै छेउमा थकाली छ नि त होइन, 2-3वटा होइन, अनि त्यो चाहिँ ठक्क एउटा थकाली चाहिँ मलाई मनपर्ने, टक्क गयो रातिको 9:30 9:45सम्म नि उनीहरू खुलिरहेको हुन्छ होइन, गयो एउटा टक्क के अरे भेज सेट होइन, अनि के अरे मासु खानु मन छ भने चिकन सेपरेट होइन, टक्क एक्लै बसेर फेरि होइन, एक्लै बसेर टक्क मजाले भात चाहिँ बरु घटाइदिनु, ठ्याक्कै आधा घटाउँछु होइन, टक्क खाइसकेपछि त्यो मनै सेटिस्फाइड हुन्छ क्या दाइ मेरो।
हो हो,
त्यो बाहेक अरू कसैले पनि त्यो पुरा गर्दैन कि त्यो दिनभरिको त्यो कसरी बुझाउँमा त्यो दिनभरिको त्यो स्ट्रेस।
त्यो साइकोलोजिकल्ली हामीमा भयो, त्यो सानोदेखि नै त्यो गढेको चिज हो क्या। त मैले खानै खाएको छैन अरे, पुगिसकेको हुन्छ कि न्युट्रिसन सबै पुगिसकेको हुन्छ यार, खानै खाएको छैन अरे भनेपछि त्यो खाना टक्क खाएपछि दिनभरि खाएको प्रोटिन यो ऊ त्यो केही मतलब छैन कि, त्यो यति खाएपछि त्यो ओहो आ अब बाँच्यो भने जस्तो हुँदैन।
त्यो आर्यन दाइ फर्स्ट सिनेमा खेल्दाखेरि मैले यो थोरै उसमा गएँ ल, हजुर ट्वेन्टिजमा हुनुहुन्थ्यो होइन,
ट्वेन्टिजमा थियो होला, 2019 2000 त्यस्तै
हेल्थ कन्सियस हुनुहुन्थ्यो त्यतिखेर आज जस्तो?
थिएन थिएन थिएन। त्यतिखेर त राति 3 बजे घर पुगेर पनि खाना खाएर मस्त सुत्दा पनि ज्यान लाग्दैन थियो। त्यो त टाइम हुन्छ नि त, त्यो बडीले पनि कति अब्जर्भ गर्ने भन्ने टाइम हुन्छ नि त। त्यो बेला त त्यसै पच्थ्यो कि ढुङ्गा खानु पच्ने भन्ने टाइम हुन्छ नि, कति खाइन्थ्यो खाइन्थ्यो कि अब लाग्दैन थियो ज्यान।
अहिले ट्वेन्टिजको हुन्छ नि होइन, भाइ बहिनीहरूलाई हेर्दाखेरि के हुन्छ नि होइन, त्यो अर्कै खाले जोस लाग्छ क्या मलाई, त्यो अर्कै खाले छ कि हुन्छ नि होइन, जुन मोस्ट प्रब्लली हामी ट्वेन्टिज हुँदाखेरि अर्कै थियो होइन, अहिलेको अलि अर्कै छ।
अर्कै छ, अर्कै छ। अहिले त ओहो 20 चाहिँ पुग्नु पर्दैन क्या, 15 16बाट डायट रे यो रे फिगर रे यो म त कुरै बुझ्दिनँ। खाने टाइममा त खानु पऱ्यो नि, किनकि म सम्झाउँछु क्या, अहिले खाएको 19मा तिमीहरूले खाएको चिजले तिमीहरूलाई अहिले देखाउने होइन क्या, भोलि पर्सि 25 प्लस पछि चाहिँ तिमीहरूले अहिले खाएको चिजले चाहिँ तिमीहरूको बडी कसरी बिल्ड भएको छ भनेको त्यो बेला इफेक्ट गर्छ। अनि बिचमा गएर तिमीहरू खाएन भने 40 पछि इफेक्ट गर्छ। अनि 40 पछि तिमीहरूले जति खान्छौ त्यति बेलै युज हुने हो त्यो। तर अहिले 40 पछिको ज्यानलाई दह्रो बनाउनु छ भनेदेखि अहिलेदेखि चाहिँ खाओ, भित्रको पाट पूर्जालाई बलियो बनाऊ भन्छु कि म।
हो होइन हो।
हो, किन अहिलेदेखि छोड्यो भने त्यो मान्छे पछि के हुन्छ हविगत।
अहिले कस्तो हुँदो रहेछ अहिले होइन, मैले त्यो बिस्तारै कि होइन त्यो थर्टिज, म थर्टिजको एन्डतिर पुगेँ होइन, अनि त्यसपछि त्यो चेन्जेस महसुस भइरहेछ कि मलाई हुन्छ नि होइन, होइन पावर नभए होइन, फेरि त्यो पावर छ त्यो हुन्छ नि, त्यो दम अर्कै खाले दम छ होइन, प्रब्लली त्यो ट्वेन्टिजमा थिएन त्यो दम होइन, तर बडी चाहिँ अलिकति चेन्ज भइरहेको फिल चाहिँ हुँदो रहेछ कि
हो, हुन्छ हुन्छ हुन्छ, मजाले हुन्छ।
होइन। सक्दिनँ भन्ने त के हुँदै हुँदैन, तर कति एक दुई थोक गर्नलाई चाहिँ ए गरौँ कि नगरौँ, यो ठेलौँ कि नठेलौँ, यो पुस गरौँ कि नगरौँ भन्ने चाहिँ अलिकति चाहिँ हुँदो रहेछ दाइ मलाई।
हुन्छ हुन्छ, झन् 40 पछि चाहिँ अझ हुन्छ, 40 पछि अझ फिल हुन्छ रे रे भन्छ है।
रे रे म त्यही लागिरहेको थिएँ होइन। हजुर कार्डियो धेरै गर्नुहुन्छ कि वेट्स धेरै गर्नुहुन्छ?
वेट त नर्मली छुन्न म, कार्डियो मात्र हो।
होइन यो धेरैजनाको लागि त्यो एकदमै त्यो थट प्रोसेस चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ कि द्याट हुन्छ नि, you're very health conscious कि that's a beautiful thing के हुन्छ नि।
त्यो पाउन्डसँग चाहिँ खै खासै अब त्यो अहिलेसम्म कसैले अब त्यो कुनै दिन चाहिँ एउटा रिप्ड अप ज्यान भएको चाहियो मलाई कसैले भनेर त्यो उयो दिनेशले अहिले भने जस्तो कसैले भनेर भन्यो भने म उचाल्छु होला पाउन्ड होइन,
मन छ?
नत्र चाहिँ नि मन छैन पाउन्ड उचाल्न, म मजै लाग्दैन। कार्डियो गर्दाखेरि पसिना तर क्या आनन्द आउँछ कार्डियो गर्दाखेरि, आफ्नै जोनमा हुन्छु होइन। पाउन्ड खासै उचाल्नै मन लाग्दैन खै किन किन पहिलेदेखि तर सिना आयो भने गर्ने।
सिनेमा आयो भने गर्नुहुन्छ? मैले त्यो मलाई यसमा चाहिँ त्यो आमिर खान इन्ट्रेस्टिङ लाग्छ कि मलाई, आमिर खान अनि त्यसपछि अर्को व्यक्ति चाहिँ टम क्रुज, त्यो दुईजना व्यक्तिहरू चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ कि मलाई। त्यो उमेर अलि पुगिसक्यो तर त्यो त्यसमा पनि त्यो really work hard on their body के, टम क्रुज स्पेसली त्यो के अरे मिसन इम्पोसिबलहरू खेल्दाखेरि होइन, अनि त्यसपछि आमिर खानको त कस्तो कस्तो खै इन्ट्रेस्टिङ सिनेमा हुन्छ नि त्यसमा त्यो कम्प्लिट त्यो
टम क्रुज त त्यो टप गन हेरिएको थियो नि त, अनि फेरि म्याभरिक आयो, रिपिट गरेर फेरि टप गन हेरेँ, अनि म्याभरिकको फर्स्ट सर्ट त्यो टप गनको भन्दा बवाल लाग्छ यार, त्यो बाइक लिएर हिँड्छ नि त अब है,
हो त्यो एजै नहुने हो कि त्यो मान्छे।
नो त्यो भने अचम्म लाग्छ।
Do me a favour त एक्स, एउटा टप गन होइन फर्स्ट 1980s जस्तो लाग्छ मलाई, टप गन फर्स्ट आएको एटिजमा आएको टप गन होइन, 86तिर हो, म जन्मै थिएन रहेछ।
86 कि कति
अनि त्यसपछि टप गन आउँदाखेरि टप गनको एउटा होइन, अनि त्यसपछि टप गन म्याभरिकको होइन ऊ गरेर त एकपल्ट ड्याम म्यान होइन, दाइले भनिसकेपछि त्यो मैले त्यो मान्छे एज भएको छैन क्या। त्यो एउटा त्यो लकर रुम सिन छ कि तिनीहरूको, त्यो आइसम्यानहरू भन्नेसँगको त्यो एउटा त्यो खाले छ कि, यस्तो यङ छ कि होइन। ट्रेलर नगर न, फोटो गर त। टप गन 1986 ल होइन, त्यति मात्र गर न, that's it.
हो रहेछ ठ्याक्कै मैले 86 रहेछ।
हो, 86 हो। इमेजेसमा जाऊ त। ड्याम म्यान, टप गन यार, त्यो टाइमको टप गन होइन, Tom Cruise at the time है।
कत्रो बुचे लाग्ने हुने
टप गन, अनि त्यो उ गर त, म्याभरिक गर त, टप गन म्याभरिक।
म्याभरिक।
अनि यो मान्छे र आमिर खान कहिले एज भयो जस्तो लाग्छ मलाई त। Just press damn man. टाइमले हामीलाई तर त्यो ऊ चाहिँ बनाउँछ नि दाइ। ल, आर्यन सिग्देल।
हजुर।
होइन, गुगल गर त, यहाँ गुगलमै आज निकाल्नु न होइन, आर्यन सिग्देल होइन। अनि त्यसपछि फर्स्ट सिनेमा किस्मत गर त, 2007 होइन। फर्स्ट सिनेमा गर्नु परेन, किस्मत मात्र गरे पुग्छ। अँ हुन्छ, जाऊ त इमेजेसमा। हो, ऊ पोस्टरमै जाउँ न। अँ यता लेफ्ट लेफ्ट, फर्स्ट फर्स्ट। ड्याम दाइ।
अर्को यतापट्टि त्यो लभ स्टोरीवाला हेरौँ न।
बख्नु। अँ ऊ यता यता। अँ हो, त्यो चाहिँ अनि त्यसको छेउको यो भने होइन,
अन्त ब्लेजरवाला छेउको विराज दाई पनि भएको।
विराज दाई पनि भएको कि सबसे छेउको छेउको राइटको। अँ that one, zoom गर त। अँ आर्यन दाई,
हजुर।
अहिले फर्केर हेर्दाखेरि के डिफ्रेन्ट गर्नुहुन्थ्यो होला?
हजुर। के डिफ्रेन्ट होइन, त्यो बेलामा त्यही चलेको थियो, त्यही नै थियो। डिफ्रेन्ट के गर्नु, टाइम अनुसार त हो।
होइन?
होइन, अहिले टाइम के चलिरहेछ, त्यो बेला के टाइम चलिरहेछ। अब त्यो बेलाको सिनेमा यस्तै बन्थे, आउटफिट यस्तै मन पराउनु हुन्थ्यो होइन, ह्याप्पी।
अरे यार त यार, होइन, you created the, मैले भनिदिन्छु यो है, the image हुन्छ नि होइन, the chocolate boy image हुन्छ नि होइन। मैले यो मैले हालेँ, मैले यो है दाइ म्यान दाइ, मलाई अहिलेसम्म याद छ कि मैले I think last time पनि भने हो कि होइन, म एक पोइन्टबाट एक पोइन्ट जाँदाखेरि अनि त्यसपछि मैले त्यो हामी के अरे मोस्ट प्रोबेब्ली ट्याक्सीमा जाएको थियौँ, अनि तपाईँलाई को एक्टर मनपर्छ भनेर भन्दा आर्यन सिग्देल, आर्यन सिग्देल हो मेरो हिरो, आर्यन सिग्देल हो भनेको याद छ कि मलाई हुन्छ नि होइन। त्यो दाजुले म त कहिल्यै बिर्सिनँ कि, ठ्याक्क शहीद गेट अगाडितिर पुगेको थियो होला हामी होइन। अनि रेडियोमा भर्खर भर्खर त्यो रेडियोमा त्यो के भन्छ मैले जोइन गरेको थिएँ होइन। अनि त्यसपछि मलाई सबैजनालाई सोध्नु मन लाग्थ्यो कि लाइक के चाहिँ ट्रेन्डिङ छ त भनेर, त्यतिखेर कहाँको यो गुगल सुगल हुनु होइन, मलाई त आर्यन सिग्देल एकदम मनपर्छ, उहाँले हो हुन्छ नि होइन, उहाँको सिनेमा म हेर्न जाने हो यो शनिबार भनेको मलाई एकदम याद छ कि होइन। कुन सिनेमा लागिरहेको थियो कुनै त्यो समयमा होइन, हिफाजत थियो कि के थियो, कुन 2009-10तिरको कुरा होला त होइन।
9-10 भनेपछि कसले चोऱ्यो मेरो मन थियो कि
हो हो, हुनसक्छ। हामी त्यो प्ले रनमा, त्यो प्ले रनको टाइममा हजुर त्यही त्यसकै प्रमोसनमा पनि आउनुभएको थियो कि 10-11तिर जस्तो पनि लाग्छ मलाई जमानामा प्ले रनमा भेट्दाखेरि।
हुनसक्छ। खोइ कसले चोऱ्यो मेरो मन, किन त्यो एकदमै राम्रै चलेको थियो नि त त्यो। अब मल्टिप्लेक्स त्यसपछि सिङ्गल थिएटर भन्ने हुन्थ्यो त्यो बेलामा, त्यो चाहिँ दुईतिरै मजाले चलेको थियो क्या, त्यही होला सायद।
आफूले फर्केर हेर्दाखेरि one cinema that you'd love to do a remake दाइ अगेन, आफूले गरेको सिनेमा
रिमेक गर्नलाई, रिमेक गर्ने हो भने त मेरो एउटा साथी छ है।
है। मेरो एउटा साथी छ ट्रेलर लगाऊ त, कति भयो ल नहेरे मैले, कति भयो। मेरो एउटा साथी छ ट्रेलर गरेर त रिमेक फेरि एकचोटि वान मोर राउन्ड बनाउने।
अब मेरो साथ छ त त्यो किन के अट्याचमेन्ट छ भन्दाखेरि, किन सिनेमा त मैले नहेरेको कति भयो।
फुल स्क्रिन हेर त, गीतै मिठो नि। कहाँ पोखरा होइन?
पोखरा, यो घान्द्रुक, यो लेक साइड
याद छ है सबै, कण्ठै छ है।
हेरौँ, त्यही हेर्दैछु कि म लेक साइड भइहाल्यो।
हो
यो त उता
इलामतिर होइन,
इलामै हो। यो कुलेखानी भेडी छ। यो कहाँ भन्दाखेरि एयरपोर्ट पछाडि एउटा बिल्डिङ,
कन्ठै छ है।
यो लेक साइड वसुन्धरा पार्क।
कस्तो राम्रो सर्ट यो।
यो पोखराभन्दा यता माथि एउटा डाँडामा, नाम थाहा भएन, कमिङ सुन। ए टिजर रहेछ यो।
टिजर टिजर, यो टिजर टिजर होइन होइन, उ गरेर त नो that's okay. मेरो एउटा साथी छ, फेरि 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 बनाउने लास्ट चल्छ त यार, त्यो त म अहिले भनिदिन्छु।
बनाऊ बनाउला, भ्यासाबाटै बनाऊ।
डन। यो त्यो मन त लाग्छ होला नि दाइलाई पनि कहिलेकाहीँ हुन्छ नि होइन, अथवा कहिलेकाहीँ आफ्नै सिनेमा अफकोर्स हुन्छ नि होइन, आफ्नो सिनेमाको कुनै क्लिप आयो यो आयो भने मैले अलिक डिफ्रेन्टली गर्नुपर्ने थियो भन्ने हुन्छ?
हुँदैन मलाई चाहिँ, नर्मल्ली हुँदैन।
हुँदैन है।
किन भन्दाखेरि मैले त्यो पोइन्ट राखेर काम गरेर छु भने त त्यो मेरो काम राम्रै भएन नि होइन। म पहिल्यै प्रिपेयर हुन्छु कि मबाट कति निस्किन्छ, मैले के गर्नुपर्छ, यहाँसम्म निस्किन्छ, यहाँभन्दा माथि जान सक्दिनँ भने मेरो अप्टिमम लेभल दिने हो। अनि त्यो भोलिको दिनमा चाहिँ नि अब यो मैले यसो गर्न सक्थेँ कि भन्दा नि यो अरू कुनै एक्टरले भइदिए अझ यो बवाल गर्थ्यो होला, तर मैले गर्ने चाहिँ यति नै हो।
आफ्नो त्यो मेरो लिमिट चाहिँ यो यहाँसम्म मैले दिएको छु भन्ने चाहिँ।
त्यो चाहिँ पहिले कन्फर्म हुन्छ। पानी दिनु।
हस्, ए टेकको हिसाबले क्या होइन, लाइक आफ्नो आफू कहिलेकाहीँ सेल्फ सेटिस्फाइड भइँदैन नि होइन।
हजुर,
यो यङ एक्टर्सहरूलाई पनि कति त्यो काम लाग्ने कुरा होला कि होइन, कतिजनाले I'm sure कलेजमा हेर्दै हुनुहुन्छ होला देशभित्र बाहिर होइन, लाइक आफू सेटिस्फाइड नभइन्जेलसम्म डिरेक्टरलाई कहिलेकाहीँ भन्न पनि त मिल्छ नि त नि होइन, कि म राख्छु होइन I'm not satisfied भनेर कि म अझ राम्रो गर्न सक्छु भनेर होइन, त्यो भन्ने मौका चाहिँ पाउनु पनि पर्छ र आफूले सोध्न पनि मिल्छ नि होइन।
सोध्न पनि मिल्छ होइन। अहिले त फेरि हाम्रो अब पहिला अब यो अब किस्मत यताउतिसम्म त गाह्रो पनि थियो होइन। अनि अहिले त अब डिजिटाइज भएको छ, अनि रेकर्ड भएको चिज हामीले प्रायः चाहिँ नि ओके टेक रिप्ले गरेर हेर्छौँ क्या, रिप्ले गरेर हेर्न पाइयो नि त।
हो।
त्यो बेलामा त सिनेमाटोग्राफरले बवाल छ भनेर भनौँ छक्क्यो कि डिरेक्टरले झन् हेर्न पाउँदैन थियो, किन मोनिटरै हुँदैन थियो होइन। अनि अहिले चाहिँ नि अब प्रत्येक टेक हेर्न पाउँछ, अनि हेरिसकेपछि त्यहाँ मलाई मात्र चित्त नबुझायो होइन कि, जस्तो डिरेक्टरलाई चित्त बुझेन उसले त अर्को लिइहाल्छ, डिरेक्टरलाई चित्त बुझ्यो अर्को को पछाडि साइडमा बसेर मान्छेले हेरेर हुन्छ यो एउटा मिस्टेक भयो चाहिँ क्या भने, यदि डिरेक्टरलाई फिल भयो मलाई फिल भयो भने I will go for next take के, त्यो सुधार्न के, त्यो चाहिँ नि अहिलेको राम्रो पाटो छ क्या। अनि अहिले त हेर्न पाउँछ, हेरेर चाहिँ आफैलाई यसो गरेर डाइरेक्टरले कतिचोटि चाहिँ ओके ठिक छ यतिको भने गरेर होइन यार अलिकति अर्को एउटा गरौँ न, यहाँनिर यो अलिक पुगेन जस्तो लाग्यो भनेर फेरि गरिन्छ क्या।
हजुरलाई आफू जबसम्म सेटिस्फाइड छैन तबसम्म मुभ अन गर्नु त मन लाग्दैन होला।
अँ त्यो त छोडिदिनु म बहुत त्यो कुरा डबिङमा पनि त्यही हो, भयो भयो भन्छ होइन, पख्ने एउटा के यहाँनिर एउटा सास अलिकति राम्रो आएन कि।
कतिको यो मलाई अफकोर्स यो निरक दाईसँग गरेको कन्भर्सेसन याद आउँछ कि होइन, मैले थोरै टच बेस मात्र गरेँ होइन, सिनेमाको नाम बिर्सेँ मैले दाइ।
निरकसँग गरेको होमवर्क।
हजुर, होमवर्क होइन, त्यो टाइममा कि होइन, मलाई अहिलेसम्म निरक दाईले बवाल गरेछ हुन्छ नि होइन भनेर त्यो हामी सेपरेटली बस्दाखेरि के दाइले भन्नुभएको थियो त्यो अमाउन्ट, किनभने त्यो एउटा स्पेसिफिक ऊ चाहिँ याद छ कि कति घन्टा त्यो उसमा बस्नु परेको थियो नि त, के अरे के भन्छ मेकअपमा बस्नु, मेकअप भन्नु कि नभन्नु यसलाई मैले मिल्छ नि, मेकअपै भन्नु मिल्छ नि होइन, धेरै घन्टा बस्नु परेको थियो नि त्यो टाइममा त्यो ट्रान्सफर्मेसनको लागि होइन।
मेकअप हजुर हजुर, धेरै त्यो ट्राई पनि गऱ्यो, त्यसपछि त बाहिरबाट पनि लिएर आउने कि भनेर पनि ट्राई गरेँ, के के गरेँ, त्यो लुक ल्याउनलाई नै एकदम धेरै इफोर्ट गऱ्यो।
अहिले यसो सोच्दाखेरि
लास्टमा यहीँको मेकअप आर्टिस्टले नै गर्नुभयो, राम्रो निमाले गरेको थियो, राम्रै गर्यो उसले।
के बाँकी छ यार त यसो सोच्दाखेरि के हुन्छ नि होइन, डक्टर होमवर्क याद आइसकेपछि के what genre do you really want to do दाइ, अब के त्यो एक्सपेरिमेन्ट गरिरहँदाखेरि के
अब मलाई एकदम मनपर्ने होइन जनरा होइन, त्यसपछि मैले अब गर्न पनि सक्दैन नेपालमा, फेरि पुलअप पनि गर्न सकिँदैन, एक्सन जनरा हो क्या, राम्रो हार्डकोर एउटा एक्सन सिनेमा गर्न मन छ होइन। अब हामी चाहिँ नि अहिले भर्खर तल हामी कफी खाँदै कुरा गऱ्यौँ नि, हेर्छौँ हलिउडको, हेर्छौँ साउथ इन्डियनको मेकिङ होइन, अनि हामी एक्सन फिल्म गर्नु पऱ्यो या भन्छौँ होइन, तर हामीले त्यो उनीहरूको एउटा एक्सन सिनले हामीले एउटा एक्सन सिक्वेन्स खिचेको पैसाले हामीले चारवटा फिल्म बनाउनु पुग्छ। अनि त्यो पुल अफ गर्नै सकिँदैन क्या। अनि एक्सन चाहिँ एकदम गर्न मन छ मलाई, एकदम गर्न मन लागेको जनरा हो होइन। अनि त्यही त त्यो रङ्गेलीमा अर्जुनले चाहिँ दोस्त यार यस्तो यस्तो छ भने चाहिँ मैले एक सौ डन, के सोच्दै सोच्दैन कि फिल्म के छ, के फिल्म कस्तो बनाएको छु, एकचोटि फिल्म हेर्छु, फिल्म राम्रो छैन भनेदेखि म गर्दिनँ, त्यो यताउति केही छैन क्या।
डन।
दोस्त ल तिमी दोस्त हो, साथी हो, यस्तो क्यारेक्टर भने उसले यस्तो क्यारेक्टरको लुक्स बनाउनु भने ओ हतपति गरिँदैन, यो गरिहालौँ भनेर डन गरेको।
एक्सन। अक्षय कुमारले भनेको याद छ कि मलाई होइन, कतै कुनै पडकास्टमा भनेको मैले जिस्ट मात्रै हेरेको थिएँ कि होइन। मैले अक्षय कुमारलाई अफकोर्स कोट मात्र गर्न पनि खोजेँ होइन। अक्षय कुमारले हलिउडको इक्जाम्पल दिएको थियो कि हलिउडमा बन्ने कुनै सिनेमा होइन, कुनै एबिसी सिनेमाको बजेटले हाम्रोमा कति धेरै सिनेमा बन्छ भनेर उहाँले भनेको थियो कि होइन। हामीले अलमोस्ट कतै न कतैबाट त्यो बलिउडमा पनि कुनै कुनै बलिउडको सिनेमाहरूमा त अभियसली हाम्रो धेरै सिनेमा नै बन्छ होइन। सो त्यसमा पनि हामीले जति गरिरहेछौँ नि होइन, त्यो त एकदमै कमेन्डेबल होइन र?
हामीसँग जति सोर्स छ, जति इन्कम छ, अनि त्यो त्यति चिजले हामीले जुन सिनेमा बनाइरहेका छौँ नि, सायद अरू मान्छे आएन हामीलाई यस्तो बा यार के अरे त्यो थ्री इडियट होला जना तुसी ग्रेट र तोहफा कबुल गर भनेर भन्छ होला कि। किनकि लास्ट टाइम डिसेम्बर फल्सको सुटको बेलामा हामीले सिनेमाटोग्राफर इन्डियन नै थियो नि त हाम्रो महेश गुप्ता, अनि उसले भन्थ्यो यार यार कैसे कर लेते यार तुम लोग यार, अरे मार लो मेरी मार लो यार कैसे करूँगा मैं भन्थ्यो। तर उसले सिनेमा बनाएर गयो, अचम्म भएर गयो बहुत यार तिमीहरू चाहिँ एकदमै डेडिकेटेड रहेछ, यसरी त सिनेमा बनाउनु सक्दैन कसैले पनि भन्थ्यो क्या।
लिमिटेड बजेट, लिमिटेड प्रोडक्सन,
अब हामीसँग स्टुडियो छैन, हार गुहार गर्दै लोकेसनहरू भेटाउँदै होइन गर्नुपर्छ। अनि फेरि कस्तो भने आफूले गर्न खोज्यो, अर्कोले पहिले गएर त्यहाँ सब चिज बिगारिदिइसकेको हुन्छ। ओहो सिनेमालाई त नदिने, ओहो सब फताबुङ्ग हुने रहेछ भन्ने बनाइदिइसकेको हुन्छ। अनि यो लिमिटेड सोर्समा चाहिँ यतिको सिनेमा बनाउनु भने चाहिँ सब तारिफ योग्य नै हो। स्टुडियो छैन।
त्यो यसलाई डिफाइन कसरी गरौँ भन्ने हुन्छ कि होइन। त्यो विदेशमा देखेर पनि होला होइन, त्यो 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 अब अफकोर्स त्यो अमेरिकाको अर्कै छ, त्यो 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 बाटै नजाउँ होइन, अब भारतको पनि अर्कै छ, त्यो पनि। हाम्रोमा दाइको चाहना के छ दाइ, कस्तो कस्तो चाहिँ भइदियो हुन्थ्यो भन्ने छ कि as a actor, as a maker होइन, लाइक कस्तो चाहिँ भइदियो हुन्थ्यो र कस्तो चाहिँ हुन्छ होला भविष्यमा कि हुनुपर्छ पनि?
अब मेजर चाहिँ सबभन्दा सुरुमा स्टुडियो चाहिँ एकदमै जरुरी छ क्या। अनि स्टुडियो कल्चर बसेपछि सिनेमा मेकिङ पनि एकदम सजिलो हुन्छ होइन। अब एउटै छानामुनि धेरै चिज भयो नि त। जस्तै हामीले अब यो 2045 साल 46को सेटअपमा चाहिँ पूजा सार्की गर्न खोज्यौँ होइन। अब हामीले त कहाँ एबेन्डन भिलेज छ भनेर खोज्दै हिँड्नु पऱ्यो कि, हामी त स्टुडियो बनाउनु सक्दैनौँ, ठाउँ पनि छैन हामीसँग, त्यति बजेट पनि छैन, एउटा डाँडामा गएर पुरै घरै घर बनाएर स्टुडियो बनाउनु त बजेट पनि छैन होइन। अनि त्यो एउटा चाहिँ नि पीडा छ कि एकदम, त्यो चाहिँ एकदम गहिरो पीडा छ। अनि फेरि काम गर्न पनि गाह्रो गाह्रो हुन्छ नि त, बाँसमा गएर पब्लिकमा गएर पब्लिकलाई गाली गर्ने कुरा भएन, उहाँलाई पनि इन्ट्रेस्ट लाग्छ सुटिङ हेर्नलाई होइन, काम ढिला हुन्छ। त्यही भएर सबभन्दा सुरुमा चाहिँ नि स्टुडियो चाहिँ बन्दैदेखि सबैलाई सहज हुन्छ जस्तो लाग्छ। कहिलेकाहीँ बाटोमा सुटिङ गरेर आउँछ भनेर हिँडिदिन्छ होइन। अब म कुन स्टेटमा त्यहाँ एक्ट गर्ने कि बिना कारण त्यो बसबाट बाइकबाट चिच्याएर हिँडिदिन्छ होइन। अनि जोन त कहाँ पुग्छ नि त एकैचोटि।
होइन, बुझ्छु म। त्यो फर्केर त्यहाँ आउनलाई टाइम लाग्छ, आफूले के सोचिरहेको हुन्छ होइन, त्यो फर्केर आउनलाई टाइम लाग्छ। अस्ति अस्ट्रेलियामा चाहिँ एउटा नेपाली गाउँ बनाएर रहेछ कि, हेर्नुभएको थियो?
होइन होला जस्तो लाग्यो कि।
अँ, अरे यार भन्ने भएको थियो। लियम निसनको फोटो भिडियो के देखिरहेको थिएँ मैले त्यहाँ एफएम not mistake, लियम निसनै हो नि त्यो होइन।
Liam Neeson हो।
एउटा अस्ट्रेलियामा गाउँ बनाइदिँदा, नेपाली गाउँ बनाइदिँदा राम्रै बनाएछ फेरि तिनीहरूले बनाउनु।
बसधरि सगरमाथा यातायात कि के भन्नु थियो।
अनि पुलिसको गाडी अलिक मिलाएन जस्तो लाग्यो मलाई होइन, अलिक फ्यान्सी लागेको थियो मलाई त्यहाँ होइन, तर मिलाएछ कि उनीहरूले होइन। त्यो पनि तानतुन गरेछ नि। कसै न कसैले कतै न कतैबाट त्यो मायाले मात्र पनि नगरून् भन्ने पनि छ कि मलाई हुन्छ नि होइन। त्यो विदेशमा अब छ नि, अब त भविष्यमा त आउला नि हाम्रो पनि त बिलियनरहरू अब होइन, बाहिर पनि होला नि बिलियनरहरू होइन। कसै न कसैले त्यो इन्ट्रेस्ट दिएर अथवा त्यो मिलेर चाहिँ म यसबाट पनि चाहिँ म त्यो दया माया भने होइन मैले फेरि होइन, there is prospect here, यसमा पनि ठुलो व्यापार छ भनौँ न, आज नहोला तर 2030, 40, 50 कतै न कतैबाट एउटा फिल्म सिटी, फिल्म स्टुडियोको हिसाबले चाहिँ
होइन, त्यसको लागि त्यो बिलियनरहरू आउनु नपरोस् क्या। मेरो चाहिँ अब भर्खर उहाँ जब हात कुटाकुट गरेर बस्नु भएको थियो नि,
गभर्मेन्टबाटै होस् भन्न खोजेँ दाइले।
उहाँले सोचिदिनुहोस् क्या, किन गभर्मेन्टसँग प्रपर्टी पनि हुन्छ त्यतिकै राखिरहेको होइन। अनि त्यसपछि एउटा सिनेमाको लागि के गरेको छु त गभर्मेन्टले, खालि यो सिन नराख, कहिले यस्ता नराख, त्यो कम्प्लेन गर्ने बाहेक त केही पनि गरेको छैन नि त सिनेमालाई होइन। अब यो अस्ति भर्खर के के न्युज आएर देखाएको थिएँ मैले, अब गाली गरेको सिन नराख्ने रे, भोइलेन्स नराख्ने रे। अनि त्यो यो सिनेमा भने त इमेजिन गर्ने चिज हो, इमेजिनरी चिजमा त जे पनि हुन्छ नि होइन। यो त क्रिएटिभ के के हुनसक्छ, अनेक थरी के के हुनसक्छ भनेर के के हुनसक्छ भनेर बनाउनु त हो नि होइन। त्यो चिजहरू सोच्नुभन्दा ए यिनीहरूले बनाइरहेछन्, आफ्नो पर्सनल इफोर्टमा एउटा इन्डस्ट्री खडा गरिरहेछन्, दुःख गरिरहेछन् भनेदेखि यिनीहरूलाई एउटा स्टुडियो बनाएर चाहिँ दिउँ न गभर्मेन्टले होइन। रेभेन्यू त लैरहेछन् गभर्मेन्टले होइन, एफोर्ट हाम्रोमा त हाम्रो केही छैन। मेरो यो खुट्टा भाँच्यो, टाउको टाँका लगायो, मैले गभर्मेन्टले त मलाई केही पनि गरेको छैन नि त। तर मेरो के अरे एग्रिमेन्ट हुँदाखेरि त टिडिएस त पहिल्यै काटिन्छ नि त। त्यति त गभर्मेन्टले चाहिँ सोधिदियोस् भन्ने मेरो चाहिँ धेरै ठुलो चाहना हो क्या। किनकि गभर्मेन्टसँग अब सरकारी त्यो के जग्गाहरू चाहिँ टन्नै हुन्छ क्या, खाली जग्गाहरू। एउटा नर्मल व्यक्तिले अब त्यो त्यति इन्भेस्ट गर्नलाई गाह्रो हुन्छ, किनकि त्यो उठाउनु पनि गाह्रो हुन्छ नि त। गभर्मेन्टले चाहिँ यति एउटा सोच्दै चाहिँ हुन्थ्यो कि सन्जयको सोमा भने मैले रिक्वेस्ट गरेँ मैले।
एउटा फिल्म सिटी, फिल्म सिटी के भन्ने यसलाई चाहिँ खै फेरि यो बाहिरको हेरेर पनि भने भए होला होइन, त्यहाँ गएर हेर्दाखेरि पनि अरे यार यो पनि छ यो पनि छ भएको थियो कि मलाई होइन। एउटा त्यो ठाउँ जाँदाखेरि त्यतिसम्म पनि चाहिन्छ जस्तो त त्यो स्केलको पनि नचाहिए होला, तर एउटा कम्प्लिट एउटा मिनी फिल्म सिटीको हिसाबले।
जहाँ चाहिँ नि हामीले भोलिको दिनमा चाहिँ नि जहाँ चाहिँ नि एउटा साइडमा सानो लेक साइड पनि बनाउन सकियोस् होइन, होइन बाहिर जानु परेन भने जो सेट बनाउन सकियोस् क्या। अब त्यो मैले फेरि गभर्मेन्टलाई रामोजी स्टुडियो जत्रो देऊ पनि भनेको छैन कि, त्यो चाहिँदैन हामीलाई
एक्ज्याक्टली, होइन इन्ट्रेस्टिङ होइन, बन्छ त बन्छ, टाइम मात्र लाग्ने हो, टाइम मात्र लाग्ने हो, त्यो बन्नु त बन्छ।
होइन। चाह्यो भने त बनिरहेछ नि त, काठमाडौँ यति राम्रो बनिसक्यो, चाहेर होइन त।
बत्ती के म त आर्यन दाइ साँच्ची भने होइन, हिजो राति पनि म त्यो उता त्यो हाटबाट फर्किरहेको बेलामा त्यो बत्ती के उताबाट यता आउन्जेलसम्म त होल काठमाडौँ नै क्रस गर्नु पऱ्यो नि त नि होइन, बौद्धबाट यता ललितपुर आउँदाखेरि होल काठमाडौँ नै क्रस गर्नु पऱ्यो नि। साँच्ची भने क्या दाइ मैले अनेस्टली होइन हिजो पनि म सोचिरहेको थिएँ कि होइन, ड्राइभ गर्दा गर्दै मैले त्यो लोड सेडिङ भएको बेलामा कल्पना पनि गर्न सक्दिनँ थिएँ कि दाइ कि मेरो सहर उज्यालो हुन्छ भनेर कि, अनेस्ट भने कि
गभर्मेन्टले आफै बत्ती निभाइदिन्थ्यो होइन सुत्ने बेला, हामीले निभाउनै पर्दैन।
निभाउनै पर्दैन थियो होइन। त्यो याद छ क्या मलाई त्यो हाम्रो घरमा होइन, कतिले प्रिभिलेज सोध्छ होइन, हाम्रो घरमा त्यो एउटा त्यो यस्तो कराई हुन्छ नि, कराईमा चाहिँ अनि काठहरू हुन्थ्यो, अनि बाहिर त्यो चिसो थियो नि त होइन, अब त्यो भित्र पनि के बस्नु, बत्ती पनि छैन, साला के पनि छैन होइन, अनि बाहिर कराई, अनि अहिलेसम्म याद छ कि हामी सबैजना बसेर चाहिँ अनि त्यस्तो दाउराहरू हुन्थ्यो होइन, भाले मजाले हुन्थ्यो, काठमाडौँमै हो होइन, बाहिर बसेर गफसप लाइन। अब अँध्यारोमा के गर्ने त अँध्यारोमा होइन, अब त्यो जब त्यो ब्याट्री पनि सकिन्छ नि तब त अँध्यारै त हो होइन, ब्याट्रीले पनि कति नै धान्थ्यो र होइन, त्यो अब त्यो 16-16 घन्टा लोड सेडिङमा होइन कहाँ धान्थ्यो। अनि बाहिर त्यो ठ्याक्क कराई, अनि त्यसो राख्यो, अनि सबैजना हुन्छ नि परिवार, अनि एकजना छिमेकी पनि आयो बस्यो गफसप लडाएको, त्यो हामी त सानै थियौँ होइन, त्यो याद छ नि त मजाले होइन।
त्यो पार्ट त राम्रो रहेछ नि फेरि लोड सेडिङको।
होइन सबैजना सँगै आउँथ्यौँ
अहिले त बत्ती आउँछ, सबैजना छुट्टा छुट्टै।
आफै मोबाइलमा होइन, गफसप लडाएको बसेको त्यो याद छ कि। अनि तर चिसो हुन्थ्यो कि होइन, ठ्याक्कै त्यो ट्रान्जेक्सन के घरभित्र जानु र त्यो तातो छोडेर भित्र गइन्छ त्यो ट्रान्जेक्सन फेज के होइन, म कहिले पनि बिर्सिन्न त्यो फेजेसहरू के त्यो जिन्दगीको हुन्छ नि। आज अब अफकोर्स होइन गाडी चलाइयो होइन, एक पोइन्टदेखि अर्को पोइन्ट जाँदाखेरि उज्यालो देख्दाखेरि म चकितै खान्छु कि त्यो।
अहिले त फेरि त्यो करिडोरहरूमा पनि धेरै ठाउँमा त्यो रुखमा लाइटहरू राखेर त्यो राति घर फर्किँदा म पनि त्यो फिल गर्छु कि त्यो ब्रिजहरूमा होइन, अनि त्यो पुलहरूमा, त्यो करिडोरको त्यो रेलिङहरूमा, त्यो रुखहरू सानसानो पार्कको रुखहरूमा त्यो क्या मजा लाग्छ है। काठमाडौँ पनि बनाए त बनिरहेछ नि म हिजो कति एक हप्ता दुई डेढ हप्ता हुन होला, भान्जी आएको थियो क्या अस्ट्रेलियाबाट, अनि ऊ पनि सक्ड भइरहेको थियो, ऊ कस्तो सफा भएछ है अहिले त काठमाडौँ, काठमाडौँ अर्कै भएछ भन्दै थियो कि। बनाए त बन्ने हो नि।
हिजो अर्को एक थोक थियो कि होइन, म दाइलाई मात्र झट्ट देखाउँछु होइन, यसमा एउटा राम्रो कन्टेक्स्ट छ कि दाइलाई देखाउँछु म होइन। एक्स म यो पठाउँदैछु है, टिभीमा देखाउनु, तर एउटा फेभर चाहिँ के गर्नु भन्दाखेरि यो पिक्चर इन पिक्चरमा नदेखाउनु ल, अडियन्सलाई चाहिँ नदेखाउनु ल, म दाइलाई मात्र देखाउँछु यो है। एउटा कन्टेक्स्ट दिन्छु ल दाइ। हिजो मैले एक थोक खिचेको थिएँ कि होइन, म त्यो गाडीबाट फर्किँदाखेरि होइन, यो बसाइसराईको कन्टेक्स्ट हो कि दाइ। म यति चाहिँ भन्छु, मान्छेको मुहार मात्र मलाई देखाउनु मन छैन कि होइन, त्यसरी मैले त्यो नदेखाउनु भने। म ड्राइभ गरिरहेको छु होइन, अनि त्यसपछि मैले ठ्याक्कै एउटा त्यो 2 सेकेन्डको मात्र भिडियो खिचेको थिएँ कि होइन। एउटा परिवारले आफ्नो बसाइसराई गरिरहेछ, अर्को भिडियो गर न, यो भिडियो होइन अर्को भिडियो गर न, बसाइसराई गरिरहेछ होइन। अनि उनीहरू दुईजना त्यो यो के भन्छ हात्तीगाडी भन्छ क्या अरे यसलाई होइन, हात्तीगाडी माथि बसिरहनु भएको छ दुईजना होइन। यो अनि मजाले के त्यो गफ लडाएर हुन्छ नि, आनन्दले कुरा गर्दै हुन्छ नि होइन, उहाँहरू दुईजना त्यो डस्नाको माथि बसेर होइन जाँदै हुनुहुन्छ कि from point A to point B. त्यो हाँसो कि त्यो मुखमा हाँसो होइन। अब होला हामी सबैको कति समस्या हुन्छ, के मात्र हुँदैन जिन्दगीमा होइन। उहाँहरू एउटा पोइन्टबाट अर्को पोइन्टमा त्यो हात्तीगाडीमा जाँदै हुनुहुन्छ होइन। तर त्यो भनौँ न त्यो 5-10 मिनट जुन त्यो मैले ड्राइभ गर्दै उहाँहरूलाई हेर्दै ड्राइभ गर्दै गएँ नि होइन, मुखमा हाँसो आइरहेको थियो कि म हाँसिरहेको थिएँ कि म होइन, गीत पनि त्यसरी नै बजिरहेको थियो होला, मायाकै गीत बजिरहेको थियो होला होइन। अनि मैले नि सोचेँ के हुन्छ नि होइन, मान्छे कति दुःख कति पीडामा पनि त्यो मान्छेले त्यो माया चाहिँ बिर्सिँदैन कि
हो, सबैभन्दा के भने अब जस्तै त्यो अब त्यो गाडीको पछाडि बसेको छ, अब उनीहरूको त्यो स्माइल जुन छ नि, एउटा सनरुफबाट, त्यो सनरुफबाट टाउको निकालेर होइन, त्यो आनन्दले त्यो हावा लिइरहेको चाहिँ नि उनीहरूलाई त्यो चाहिएन कि, they are enjoying त्यो कि सनरुफ भएको गाडी नै चाहिएको छैन कि।
एकअर्काको माया के छैन।
त्यो भनेको के भने लिभ the moment के, दुःख उतार चढाव जतिखेर पनि हुन्छ क्या, तर you should not give up के, लिभ the moment. त्यो जहाँ जे छौ त्यो चिजलाई इन्जोय गर क्या। त्यति भएपछि करोड पनि चाहिँदैन होइन, केही पनि चाहिँदैन।
म त्यो देखेपछि साँच्ची भने कि त होइन, यो एउटा जुन रेस छ नि, रेस त हो नि त नि होइन, यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ, यो पनि गर्ने त्यो पनि गर्ने, दौडा दौड होइन, कुदा कुद हुन्छ नि होइन।
हो,
त्यसबाट अलिकति सबै थोक त चाहिने त होइन नि, भयो राम्रो होइन, भयो। अब मेबी त्यो I don't know, maybe त्यो मटेरियलिस्टिक कुराले अलिक सहज बनाउँछ होला, तर नभए पनि it's okay.
हजुर। म चाहिँ किन, म अझ मोर किन रिलेट गर्छु भन्दाखेरि म कहिले पनि रेसमा हुन्न क्या। हिजो कसले कोसँग कुरा हुँदाखेरि कि भन्ने एउटा सायद इन्टरभ्यूमै होला, ब्याकअप के सोच्नुभएको छ मलाई होइन। अनि त्यसपछि मैले के भने भन्दा खोइ म हिजोको दिनमा पनि I was happy, आजको दिनमा हिजो अस्ति म कामै गरिरहेको थिइनँ, म यत्तिकै घरमै थिएँ, त्यो बेला नै I'm happy. आज काम गरिरहेको छु, सिनेमा आउँदैछ, त्यो बेला पनि म यत्तिकै, मेरो अनुहारमा कहिले पनि चेन्ज देख्नु भएन होला भनेपछि म फेथ, एउटा फेथ राख्छु र यो मोमेन्टलाई बाँच्छु म। भोलिको चिन्ता गरेर अथवा भोलि यसले यो गर्यो ला म पनि यो गर्नुपर्छ यार, यसले यो गर्यो भनेर त्यसमा दौडिन थाल्यो भने लाइफ is hell. जतिसुकै त्यो मटेरियलिस्टिक चिजहरू जतिसुकै जम्मा गर, भौतिक पूर्वाधार भौतिक चिजहरू जतिसुकै जम्मा गर, सेटिस्फाइड भएर भने सक्यो क्या।
एउटा फेज त थियो होला जिन्दगीको, होस् कि चाहियो कि
नै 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 कहिले पनि भएन मसँग। I never had sufficient bank balance के, कहिले पनि। मसँग यति पैसा भयो भने म एकदम ह्याप्पी मान्छे हो।
स्ट्रेस थियो त्यतिखेर
म त्यो एकदम यो चिजबाट चाहिँ नि म किन एउटा जुन फेज पास गरेँ नि मैले, अरू भए सक्दैन थियो कि। ऊ त्यो अहिले त्यो मिनटाटाको पछाडि बस्ने मान्छे म हो क्या। I'm happy.
पुग्छ। कामै नहुँदाखेरिको फेज कस्तो हुँदो रहेछ आर्यन दाइ? कामै नहुँदाखेरिको कि त्यो कोभिडमा हुन सक्ला अथवा अरू कुनै दौरान हुन सक्ला, त्यो त अर्को।
कोभिड त अब त्यो एक्सेप्सनल केस भइहाल्यो नि, त्यो त कोभिड त बाध्यता भयो नि, त्यो त काम नभएको भएन, त्यो त महामारीले हामीलाई घरभित्र राखिदिएको भयो क्या, त्यो काम नभएको भएन होइन। सुरुको 3 महिना त त्यो मान्छेलाई त एकदम साथीभाइ भेट्ने त्यो रिबुट हुने टाइम भएको थियो कि वास्तवमै। ए गाउँ जाने, खसी ढाल्ने, यो ए दसैँमा पनि 4 दिन हो टिका लाउँदा लाउँदै फर्किहाल्नुपर्छ। 3-3 महिना आफ्नो गाउँ साथीभाइ होइन फ्यामिलीलाई दिनु पाउनु भने त्यो सुरुको पेन्डेमिकको सुरुको त्यो होइन त्यो केही समय त मान्छेहरू त्यो होइन कतिजना त अब त्यो यार पैसा बोकेर सब सक्यो, अब त तनाव हुन लागेछ यार, बन्द हुँदैन त भन्थ्यो कि सुरुमा ल 3 महिना त नि त्यसपछि त फेरि ब्याक टु भन्ने भयो थियो।
केही समय
तर के भने मान्छेलाई नि अब त्यो त पेन्डेमिकले गरेको भयो होइन, तर अरू बेला काम नहुँदाखेरि पनि कस्तो भने मैले भने नि म काम नहुँदा नि मेरो काम त्यही हो कि म मेरो जब के हो भन्दाखेरि म आफूलाई मेन्टेन गरेर राख्ने होइन। अब बिहान उठ्छु म घरमा भए पनि I love being in kitchen होइन, रादर कि यो दुनियाँ न्युज के के हेरेर बस्नुभन्दा मलाई त्यो केही थाहा हुँदैन कि समाजमा के भइरहेछ कसो भइरहेछ होइन। किचनमै इन्जोय गर्छु किन टाइम हुन्छ, केही सोच्नु पर्दैन। अनि त्यो 3-4 घन्टा 5 घन्टा म किन जिममा बिताउँछु भन्दाखेरि म सोच्दिनँ क्या, सोच्ने टाइमै पाउँदैन क्या, म एकदम रिल्याक्सिङ भइरहेको हुन्छु क्या। अनि म लाइफै के हो भने आज नभए भोलि होला, भोलि नभए पर्सि होला, तर आज भोलि भएन ल, आज भएन ल भोलि के हुन्छ भन्न थाल्यो भने चाहिँ आज पनि बिग्रियो, अब भोलि हुँदैन भोलि पनि बिग्रिन्छ। अनि त्यो मान्छे एन्जाइटी हुने, डिप्रेसनमा जाने, अनि अरू के के हुने, त्यसको माथिको प्रोसेस त किन भन्नु।
The whole amount of stress होइन त्यो फेज के थियो। म of course I don't want take you back to a dark phase होइन, तर त्यो फेज के किनभने कतिजना मान्छेहरू कति कस्तो अप्ठ्यारो सिचुएसनमा पनि होला कि काम नहोला होइन, आशा त खोजिरहेको होला नि त नि होइन, कुनै न कुनै दिन हुन्छ भनेर। भाइ बहिनीहरू धेरैजना गएका छन् कि गइ पनि रहेछन् हुन्छ नि होइन। हिजो एकजना कस्तो अचम्म लाग्यो कि मलाई होइन, हिजो एकजना कसले पो राखेको थियो एउटा के खबर लिएर राखेको थियो होइन, एकजना भाइसँग कुरा गरिरहेको थियो कि अङ्ग्रेजीमा बोलिरहेको थियो भाइले पनि होइन, मजाले एक्सप्लेन गरिरहेको थियो मजाले होइन, अपर्च्युनिटी छैन भनेर भनिरहेको थियो कि त्यो भाइले होइन। म फेरि अपर्च्युनिटी नै अपर्च्युनिटी देख्छु, लेफ्ट पनि अपर्च्युनिटी छ, राइट पनि अपर्च्युनिटी छ होइन, तर उमेरले गर्दा पनि होला, नेटवर्कले गर्दा पनि होला होइन। मैले मेरो भाइ बहिनीहरूलाई पनि भन्छु होइन, अपर्च्युनिटी छ, हेऱ्यो भने खोज्यो भने भेट्छ अपर्च्युनिटी भनेर होइन। किस्मतको टाइममा अपर्च्युनिटी थियो कि थिएन नेपालमा?
नेपालमा त के चाहिँ भएको छ भने जे चिज गर्नु नि सुरुवात छ के, त्यो बेला पनि त्यही थियो, अहिले पनि त्यही छ कि you can start anything
Any time right. 2007मा पनि थियो अपर्च्युनिटी, अहिले पनि 2024मा पनि अपर्च्युनिटी छ, 2030, 2040, 50 गड ड्यामेट जहिले पनि अपर्च्युनिटी त छ नि होइन र?
छ होइन। अपर्च्युनिटी र यो सबै चिजभन्दा पनि मान्छेले, मैले एकजना कसले लेखेको हो कि बोलेको सुनेको थिएँ कि विदेश जाने चाह होइन अरे कि मान्छेलाई। अहिले चाहिँ नि यो परिस्थिति, यो सिस्टम, यो सबै चिजले गर्दा विदेश जाने चाह होइन अरे कि नेपाल छोड्ने चाहिँ चाह बढ्दैछ अरे कि। That is the thing के। छ अपर्च्युनिटी गर्न खोज्यो, मेरो कतिजना साथीहरू बाहिरबाट होइन नेपालमै काम सुरु गर्नु पऱ्यो यार भनेर आएको 4 महिना भइसक्यो यार झुलाएको, कहिले कता कहिले कता कहाँ सकिन्छ यार, त्यसै भएर चाहिँ यार यो नेपालको उसलाई गाली गर्ने, सिस्टमलाई गाली गर्ने भनेको कतिजना छ कि जसले चाहिँ गर्न खोज्दा पनि त्यो फ्रस्ट्रेट भएर क्या त्यो सिस्टम। अनि अपर्च्युनिटी हुँदा हुँदै पनि के हुन्छ भने त्यसको सेक्योर चाहिँ गर्ने ठाउँै छैन क्या। अब विधि हामी ट्याक्स तिर्छौँ, रिटर्न छैन, गइरहेछ, दिइरहेछौँ, हामीले दिइरहेछौँ। विदेशमा त के भन्छ एउटा ट्याक्स तिरिरहेछ भने त्यसको रिटर्न त छ नि त, सिस्टम भन्ने चिज छैन कि। त्यही भन्छु नि मान्छेलाई विदेश जान भन्दा नेपाल छोड्न रहर चाहिँ बढ्न थाल्यो कि, that's very bad. त्यो चाहिँ सबभन्दा वर्स्ट चिज हो।
हजुरलाई कहिले थियो बसौँ भनेर लागेको कतै जाँदाखेरि? संसार त सबै देख्नुभयो नि त होइन, अलमोस्ट।
संसार सबै उस बाहेक, अमेरिका बाहेक
ए अमेरिका ब्याङ्क छ, ल त्यो यसपालि पुरा हुन्छ त्यसो भए होइन त।
5 चोटि भयो रिजेक्ट होइन। अब 5 टाइम के मलाई फेरि कुल मान्छे हो त्यो, म त्यो दुःखै मान्दिनँ कि 5 चोटि किन सरप्राइज भएको?
यसपालि हुन्छ होला, 6 time is the charm.
Fifth टाइममा त मलाई चाहिँ I'm sorry, मेरो नितान्त यो मेरो निर्णय होइन, युएस गभर्मेन्टको निर्णय हो भन्नुभयो होइन काउन्सिलर त्यहाँको।
You shouldn't be sorry. I'm used to it. I'm so happy. I don't know. I used to this is my fifth time. I'm used to it भनेर हाँस्दै हिँडेको, त्यो मान्छे मलाई हेरिरहेको थियो।
अब यसपालि हुन्छ त्यसो भए होइन, six time is the charm Aryan दाइ होइन। अरू विकसित मुलुक जाँदाखेरि पनि होइन बस्नु मन लागेन दाइ कहिले? त्यो भएन, त्यो फिलिङ आएन नि।
एकदमै कस्तो छ भने म एकदम एयरपोर्ट टु एयरपोर्ट म एकदम इन्जोय गर्छु क्या। कहिलेकाहीँ यत्तिकै पनि म ड्राइभ गर्दै एयरपोर्टबाट निस्किन्छु कि त्यो एयरपोर्ट हेरेर के म त्यति रमाइलो इन्जोय गर्छु एयरपोर्ट टु एयरपोर्ट होइन। तर जब त्यहाँ ओर्लेर हिँड्छु नि अब एक महिना छ यार फर्किनला भन्ने भइहाल्छ। म विदेश त म एकदमै इन्जोय गर्न सक्दिनँ।
हामीसँगै कहाँ कहाँ गयौँ? कतार गयौँ हामी एउटा,
अँ कता गयो?
मलेसिया होइन, हामी कतार चाहिँ गयौँ, अर्को एक ठाउँ गयौँ कि सँगै जस्तो लाग्छ मलाई त्यतिखेर जाँदाखेरि होइन। त्यो टच बेस गर्दाखेरि कि मैले टच बेस मात्र गर्न खोजेँ कि हुन्छ नि, किनभने त्यो अब के विकसित मुलुकले लोभ्याउने हो कि विकसित मुलुकमा त्यो अब त्यो ठ्याक्क त्यो एउटा त्यो सिस्टम जुन ठ्याक्क भएकोले त्यो इन्ट्रेस्ट बनाउने हो कि, तर गाह्रो छ नि त्यो ठ्याक्क त्यो अर्को साइड चाहिँ मान्छेले मजाले। म एउटा नयाँ कार्यक्रम गर्दैछु कि होइन, जहाँ चाहिँ फर्केर आएको साथीहरूसँग कुरा गर्दैछु कि म होइन, इन एनी सेक्टर के, एनी सेक्टर जुनसुकै व्यापार मात्र होइन कि जुनसुकै सेक्टरमा पनि हुन्छ नि होइन, एटलिस्ट गएर पढेर केही न केही अचिभ गरेको पनि हुनसक्ला होइन।
ए नाइस।
फर्केर आइसकेर साथीहरूसँग चाहिँ एउटा नयाँ भ्यास भोइसेस भनेर एउटा नयाँ सो I think next विकबाट होइन, नेक्स्ट विकबाट स्टार्ट गर्दैछौँ कि हामीले होइन। त्यसमा मेबी त्यो स्टोरी लाइन पनि आउँछ होला कि गाह्रो छ नि विदेशमा भने जस्तो त्यो ग्लिट्स एन्ड ग्ल्यामर मात्र छैन नि, त्यो गाडी र पिच बाटो मात्र पनि होइन नि भन्ने एउटा त्यो कन्भर्सेसन चाहिँ मलाई उ गर्नु मन छ कि। What do you think?
होइन, यस्तो हुन्छ अब नर्मल्ली त्यो काम गरिरहेको मान्छेलाई किनभने सबै चिजको एक्सेस सजिलै छ क्या त्यहाँ होइन, जे पनि छ, किन काम पनि छ, एक्सेस पनि सजिलो छ। तर के भने फ्याट्ट यसो हेऱ्यो गाडी पनि किनिहाल्छ होइन, फ्याट्ट यसरी घर पनि लिइहाल्छ होइन, अलिकति पैसा नेपाल पनि पठाउनै पऱ्यो भनेपछि अब उसको चाहिँ के हुन्छ भने गाह्रो छ। किन भन्दाखेरि त्यो सबै फ्याट्ट फ्याट्ट लिएको चिजको त मोर्गेज त तिर्नु पऱ्यो हो कि होइन, कमाइ त छ तर खट्टिनु पऱ्यो क्या। अस्ति एकजना कसले सायद विशाल छैन, विशालले राखे कसले राखेको थियो कि नेपालमा मान्छेसँग कसैसँग पनि पैसा छैन अरे क्या, जो पनि यार पैसै भएन यार भन्छ अरे होइन उनीहरू।
हजुर,
तर उनीहरूको के हुन्छ भने मिटिङ चाहिँ नि कफी सपमा हुन्छ क्या जहिले पनि।
विशालले राखेको जस्तो लाग्छ मलाई।
विशाल राखेको लाग्छ क्या।
हो,
अब पनि लाइफ के छ त नेपालमा भन्दाखेरि
उहाँले पनि राख्नु भएको थियो जस्तो लाग्छ मलाई। हो हो हो।
विशालले राखेको जस्तो लाग्छ मलाई, के छ त नेपालमा हो नि, थोरै पैसा भए नेपालमा चाहिँ नि त्यसै त्यो लाइफ त्यसै बित्छ जस्तो लाग्छ कि साथी सर्कल साथी भाइ यो गरेर होइन, खोइ के चिज त थाहा छैन नेपालमा। बहुत यो ब्युटिफुल चिज छ यो चाहिँ, ब्युटिफुल भन्थ्यो हाम्रो प्रड्युसरले प्रकाशको, त्यो ब्युटिफुल।
सिनेमामा फर्केर आउनु होइन, आर्यन दाइ, हजुरले आफ्नो सिनेमा आफै हेर्नुहुन्छ टाइम पाए बेलामा?
हजुर हेर्छु नि म त, अँ हेर्छु हेर्छु।
लर्निङ एक्सपिरियन्स त्यसबाट के हुन्छ? यो अरू एक्टर्सहरूलाई पनि होइन, अपकमिङ एक्टर्सहरूलाई पनि इन्ट्रेस्टिङ हुनसक्छ कि होइन। हजुरले हेर्नुहुन्छ भन्नुभयो, मैले जोनी डेपको याद आयो कि मलाई, जोनी डेपले "I don't watch my cinema, my job's done and I move on" भनेर भनेको याद छ कि मलाई होइन, त्यो जोनी डेपको भयो होइन।
हजुर।
आफूले हेर्दाखेरिको लर्निङ कर्भ चाहिँ के हुन्छ?
अब त्यो लर्निङ कर्भ भनेर त्यसको लागि चाहिँ नि मैले पनि जोनी डेपकै सोच हो होइन, my job is done. तर के भने त्यो मोमेन्टहरू, त्यो सुटिङमा भएका टाइमहरू, त्यहाँ भएको घटनाहरू, त्यो सबै चिजहरू चाहिँ नि रिमाइन्ड गराउँछ क्या। त्यो रिजनले अझ बेसी हेर्छु कि म सिनेमा। अब त्यसबाट केही लर्निङ गरौँ अथवा यो अर्को नेक्स्ट फिल्ममा चेन्ज गरौँ, यो गरौँ। अब भने जस्तै कुनै सिनेमा चलेन भने चाहिँ किन चलेन त, यो मिस्टेक के हो त, अनि त्यो सिनेमा हेऱ्यो यो यहाँ यो चिज चाहिँ हुनुपर्ने रहेछ क्या हाम्रो सिनेमामा भनेर टिमसँग डिस्कस गऱ्यो होइन, त्यति हो। अरू
ल ठिक छ, त्यसमा नेपाली सिनेमा किन चल्दैन त त्यसमा? यसको एउटा सही उत्तर निस्के त होइन, सबैजनाले प्रयोग गर्न मिल्छ नि।
हामीले होइन सिनेमा क्षेत्रकै मान्छेले के भन्छौँ भन्दाखेरि सिनेमा एउटा जुवा हो भन्छौँ, सञ्जयलाई पनि थाहा होला होइन, सिनेमा एउटा जुवा हो भन्छ होइन। अनि कसिनो गयो दाउ किन लाग्दैन भनेर सोध्न त पाएन नि त, यो जुवा हो, लाग्न सक्छ कुन होइन।
त्यो टाइम मात्र तोकिन सकिँदैन होइन, कहिले न कहिले लाग्छ।
लाग्छ।
हजुर कतिको ग्याम्लिङ म्यान हो?
ग्याम्लिङ म्यान भनेर म साँच्चीकै रियल ग्याम्लिङ चाहिँ त्यो म त्यो चाहिँ गर्दिनँ, तर सिनेमाको लागि चाहिँ नि लाइफ टाइम ग्याम्बल गरिरहने हो,
जीवनभर?
नेभर गिभ अप होला।
I like that. I like that a lot. यो डायलग चाहिँ उसमा हाल्नुपर्छ है त, हाम्रो त्यो के अरे स्ट्रङ म्यान क्यारेक्टरलाई।
केमा?
या होइन, यो life long gambling, I like that. Pujar सार्कीमा फर्कौँ न।
हजुर।
कति टाइम लाग्यो सिनेमा र अलिकति अफकोर्स अब अरू एक्टर्सहरू पनि हुनुहुन्छ होइन, how was the overall experience?
Cinema त लाग्यो नि, 35 डेजको प्लान थियो हाम्रो, 49-50 त्यस्तै लाग्यो। 49 कि 50को म कन्फ्युज भएँ, 49-50 डेज लाग्यो।
लामो टाइम रहेछ त।
गयो कहिले आज नि खोल्दैन कि यार भन्यो। त्यो क्लाइमेटले लास्टै दुःख दियो नि, क्लाइमेटले एकदम दुःख दियो। तर ओभरअल कस्तो भने त्यो हाम्रो कास्कीकोट गाउँ अब प्रायः सबै तल बजार सिफ्ट भइसकेको, अनि त्यो एबेन्डन भिलेजै भन्ने नि हुन्छ कि, घरहरू यत्तिकै पुरानो घरहरू। अनि हामीलाई चाहिँ त्यो हाम्रो लागि स्टुडियो बनाएर छोडिदिए जस्तो भयो थियो क्या।
वाउ।
अनि त्यो सेटअप चाहिँ नि एकदम ब्युटिफुल आएको छ क्या त्यो 45-40को। अब अभियसली अब त्यो बेलामा तार सार यताउति थोरै थोरै चिजहरू त हटाउनु परिहाल्छ होइन, नत्र भने त्यो एक्सपिरियन्स मजा भयो। 49 डेज सुट भनेपछि 50-55 डेज 60 डेज बस्यौँ, झन्डै झन्डै 2 महिना बस्यौँ होइन। मान्छे नि खासै नदेखिने, सन्चै कोही कोही काका काकीहरू यसो चिया पसल अगाडि बाबु सन्चै छ भन्नुहुन्थ्यो। अब काका भने त्यसपछि रोड पनि सानै रोड भयो भने मस्त कुदाउनु पाउने गाडी हुँदैन थियो होइन, माथि नौडाँडा बस्तीमा कास्कीकोट टु नौडाँडा। अनि हावापानी पनि सबै फ्रेस, धुलै देख्न पाइँदैन थियो। सुट सकेँ अनि पोखरा आएँ। पोखरा आउँदा पोखरा भिडभाड लाग्यो मलाई। काठमाडौँ गएर कसो बानी कसरी पार्ने भन्ने होइन। त्यसमा स्याटरडे आइपुगेँ, फ्राइडे आइपुगेको थिएँ, स्याटरडेमा बुढीमा निस्किन्छु है, एकछिन भेटेर आउँछु त्यहाँ युनिटलाई भन्नु निस्केँ। स्याटरडे त आज बाटो खाली हुन्छ, त्यो मेन्टालिटी थियो नि त
हुँदैन।
होइन। त्यो लाग्छ आज अब लाग्नु थालिसक्यो क्या फेरि स्याटरडे बाटो खाली हुन्छ भनेर होइन। ऊ त अब कास्कीकोटबाट फर्केपछि त म त्यहाँ थानकोटबाट निस्केर गुजदारसम्म गएँ। गुजदार टनल बनाउनु बाटो थियो, टनल बनाइरहेको थियो नि त त्यहाँ, अहिले फ्लाइओभर बनाएर त्यहाँनिर धुलो यसरी उड्यो होइन, बाटो सानो छ, बाइक यताबाट छ उताबाट गाडी छ, अर्कोले पछाडिबाट ट्याँट भयो। म त प्यानिक भएको एकछिन आत्तिएको।
त्यो
ओहो, अझै पनि मलाई त्यो फिल हुन्छ क्या त्यो है। अनि मैले अनि मेरो भाइसँग त्यो अनि काम थियो, अनि म उसँगै हिँडिरहेको थिएँ। त्यसपछि टाना टुटु अनि कहाँ एउटा ब्रिज मुनि चाहिँ फोहोरै थियो, अनि गाडी पनि रोकेर के गरे यार काठमाडौँ वास्तवमै कुरूप सहर बनायो यार भनेको। दाइ यस्तो कुरा कहिलेबाट गर्नु त, के यो कास्कीकोटको असर हो, पुजार सार्कीको असर हो भने रमाइलो भयो। अनि त्यसपछि अनि अब प्रदीप थियो, पल थियो होइन। अब प्रदीप अब बोलिरहने होइन, ऊ धेरै ज्ञान भएको मान्छे होइन। अनि केही कुरा लगायो भने फेरि सर्च गरेर त्यसको पनि ज्ञान लिइहाल्ने, म जस्तो ए होला केही भनेर छोडिदिने होइन। अनि दिनेशसँग पनि धेरै पछि काम गरेको नि त। अनि फेरि रहिकन त्यो नर्मल एउटा चाहिँ नि नर्मल गायकको क्यारेक्टर मात्र गरिरहेको बानी, पुजार सार्की होइन, के हान्नु रिसाइछस्, के भएको तँलाई, अब यसरी बोल्नु पर्ने, लुक्स यस्तो छ, एक्टिभ पनि हुन नपाउने, किन भित्रैबाट म के भन्छ त्यो दबेको क्यारेक्टर छ कि म भित्र एउटा द्वन्द्व चलिरहेको छ, जुन द्वन्द्वले मलाई गालिरहेको छ। अनि त्यो क्यारेक्टरमा बसेर काम गर्न चाहिँ नि लास्टै गाह्रो भयो होइन। अनि सुरुमा त मैले अब भोलि आज नभए भोलि त सुट गर्नै छ नि त होइन।
No.
अनि दिनेशले के गरौँ, त्यो भोलि तिम्रो सेड्युल राख्नु त होइन, मेरो सेड्युल मबाट सुरु नगर, मबाट सुरु गऱ्यो भने सिनेमा एकदम लेट हुन्छ अरे, एकदम मैले फिल गरेको छु अरूको सिनबाट सुरु गऱ्यो भने होइन।
त्यो चाहिँ बच्न खोजेको कि 2 दिन
त्यो आफू अलिकति एक दुई दिन त्यो उल्यौँ भनेर होइन,
बच्न खोजेको होइन, लास्टमा प्रदीप बिरामी भइदिएर मेरै सेड्युल सुरुमा पऱ्यो होइन।
फर्स्ट सटै हजुरको थियो।
फर्स्ट सिन नै
यो सबै एउटै ठाउँ हो नि होइन? लोकेसन त अलमोस्ट सिमिलर सिमिलरै छ नि होइन?
अलमोस्ट सेम। त्यो कौडाको लागि हामी उहाँ धम्पुस गयो कौडा गीतको लागि, बाँकी त almost
हजुर, Kingdom network.
Kingdom network.
कुद्यो केटो कुद्यो। Pause, go back. होइन, गो अहेड। दाईको आएपछि हो, पज। लुक्स दाई, थोरै लुक्स बताउनु त, लुक्स थोरै बताउनु त, लाइक
हजुर, यो जुन गुप्त कालिका छ यो मन्दिर पछाडि, मन्दिरको चाहिँ नि पुजारी हुन्छ क्या खलकै, अनि बुवाले चाहिँ नि अब पदभार चाहिँ नि मलाई जिम्मा दिएको के पुजारीको,
हजुर। ल बाबु अब चाहिँ सुम्पे भनेर गो फर it guys.
सुम्पे भनेर।
यो चाहिँ ठ्याक्क त्यो के डो के भन्छ यसलाई,
त्यो उसलाई त्यही पुजारी भएको पुजारी के भन्छ त्यसलाई भएर सम्मानका साथ गाउँ चाहिँ परिक्रमा गराएको।
गाउँ चाहिँ परिक्रमा गराएको। होइन, इन्ट्रेस्टिङ छ दाइ, एकदम त्यो हेर्दै त्यो हुन्छ नि होइन, त्यो अडियन्सलाई चाहिँ ओके ल जाउँ न हेरौँ न भनेर।
हजुर
45 सालको कुरा होइन यो?
हजुर,
ओके, भनेपछि 86, 85, 86, अङ्ग्रेजीमा भन्यो भने 1985, 1986 होइन?
त्यस्तो
अहिलेभन्दा भनौँ न 36, 40 वर्ष अगाडिको कुरा गरौँ न, 35 वर्ष अगाडि।
35 वर्ष अगाडि। सन्जयलाई नि अब 35 वर्ष अगाडि के रहेछ देख्न पाएको चिज हो नि त, मजा आउँछ हेर्नलाई।
होइन, एकदम मजा आउँछ, एकदम मजा आउँछ। लास्टमा के हुन्छ त है सिनेमामा?
हुँदैन हुँदैन।
वाउ, सिजिआई कतिको गर्नु पर्यो
अब त्यो मिल्छ, किन अलिअलि त्यो टाढा टाढा त्यो अब जस्तै ड्रमहरू देखिन्थ्यो होइन, त्यसपछि अब अहिले त्यो बेला वायरहरू यो चिजहरू नर्मल चिजहरू, तर धेरै दुःख चाहिँ छैन।
भन्न मिल्छ कि मिल्दैन? त्यो सबै त हो, त्यो
सिजिआई गरेर हामीले क्रिएट गरेको त्यस्तो चाहिँ छैन।
छैन नि। त्यो ट्रोय भन्ने मुभी हो कि कुन भन्ने एउटा मुभी छ कि विदेशी मुभीमा पनि कतै जहाज उडिरहेछ कि पछाडि, अब त्यो जमानाको अब रोमन कालको सिनेमा छ तर माथि जहाज छ कि, त्यो कहिले काहीँ फुत्किन्छ नि त नि होइन, जहाज उडिरहेको छ कि एउटामा कहाँ पो देखाएको थिएँ मैले।
ए
वा, सो 2 महिना, त्यसको मतलब 60 डेज मजाले बस्यो।
हजुर,
त्यतिखेरको प्रहरीको अँ त है साँच्ची, अँ त साँच्ची बिर्सिरहेको म हेर्दा होइन, अँ त साँच्ची त्यतिखेर यो थियो नि होइन, पोसाक त प्रहरीको ड्रेस त ब्राउन ब्राउन थियो नि होइन, अँ त बिर्सिरहेको मैले त, ब्लू थिएन नि पहिला, खाकी खाकी थियो नि पहिला।
खाकी खाकी थियो, खाकी थियो, खाकी भन्थ्यो।
अँ प्ले प्ले गाइस प्ले।
को कहाँ हो
होइन, ए
प्रदीपले त्यो शब्दहरू त त्यो कोही मान्छे भेट्यो कि त्यो हुन्छ उसको त त्यो क्यारेक्टरै अलि उटपटाङ उटिङ्गेको उरन्ठेउलो छ नि त, अनि त्यसरी बोल्न पायो नि त स्ल्याङहरू, त्यहाँको लोकल स्ल्याङहरू यति खोज्थ्यो नि उसले, कोही मान्छे आयो कि के के भन्न सक्छ, के शब्दहरू के छ कि भनेर
हजुर हजुर हो हो गो पछाडि पछाडि जाऊ त, पछाडि जाऊ थोरै पछाडि। अँ हो, पज। वाउ, कस्तो राम्रो क्यानभस त है।
यो ठाउँ त पुग्न चाहिँ गाह्रो, एकदम ठाडो उकालो, 20-25 मिनट लाग्ने, सातो जान्थ्यो युनिटको।
हजुर,
फेरि यहाँ चाहिँ नि एउटा सेड्युल गएर क्लाइमेटले धोका दिएर फेरि तिनीहरूले त्यहाँ पोर्टर छुट्टै मगाएरै सामान माथि लानु पर्थ्यो कि आफूले लानै सक्दैन थियो
कस्तो राम्रो सर्ट दाइ यो, म लोभ लाग्यो।
है।
अँ कस्तो राम्रो, कस्तो राम्रो सर्ट के वाइट होइन, मलाई लोभ लाग्यो दाइ यो होइन।
त्यो नेपालको झन्डाले पनि हो कि कस्तो के।
एक्ज्याक्टली एक्ज्याक्टली के मैले त्यही भन्न लागेको थिएँ कि होइन, फरफराइरहेको छ, कस्तो राम्रो सर्ट दाइ। I don't know है, यो चाहिँ मेरो फेभरेट सर्ट भयो होला सिनेमाको यो। मलाई त्यो ठुलो, त्यो फेरि त्यो ठुलो पर्दाको त्यो रमाइलो, यसमा त्यो जस्टिफाई हुँदै यो कति यो 40-50 इन्चले हुँदैन कि जस्टिफाई, यो चाहिँ पर्दामै हेर्नुपर्छ कि होइन। Go for it guys please.
जस्ट wow.
तिम्रो कहाँ गोजो कोचे ह।
होइन त्यो होइन, त्यो मेरो फेभरेट सर्ट भयो त्यो जस्ट त्यो चाहिँ त्यही त, त्यो यसमा र यसमा जस्टिफाई हुँदैन कि सिनेमा के, कति सिनेमा भन्दिनँ, कुनै पनि सिनेमा कि त्यो यसमा जस्टिफाई हुँदैन कि। अब त्यो अफकोर्स हामी अब त्यो बानी परिसक्यो एउटा होइन, ओटिटी भनेर अब भविष्यमा के हुन्छ होइन, तर ठुलो पर्दामा हेर्ने त्यो क्यानभसै त्यो अब त्यो कसरी बुझाउँदै है,
त्यो अघि बिचमा सञ्जयले भने जस्तै हो कि दिनभरि काम गरिँदा यार के टक्क लाएर मेरो यहाँ थकालीमा आएर थोरै खाना खाएँ तर आनन्द आयो भने जस्तै हो कि हलमा गएर फिल्म हेर्ने पनि त्यो एउटा चाहिँ कल्चर हो कि जुन चाहिँ अझ पनि डेभलप भइसकेको छ नेपालमा।
के गर्नु पर्ला त्यो डेभलप गर्नलाई अझै?
टाइम लाग्छ, के गर्ने, राम्रो सिनेमा बनाउने, मान्छेहरूलाई अब त्यो एन्टरटेन गर्ने माध्यम अब पहिला सिनेमा मात्र थियो होइन, सिनेमा मात्र भन्दा पनि सिनेमा चाहिँ एउटा मेजर माध्यम थियो, अहिले धेरै माध्यम भएर पनि होला होइन। म अब त्यो कतिजना म त्यो इन्डियनहरू देख्छु कि, अनि त्यसपछि एकचोटि घटे पनि छ मसँग घटना, सिटी सेन्टर उक्लिँदै थिएँ लिफ्टमा, अनि त्यसपछि फिल्म हेर्न जानु लागेको थाहा पाएँ होइन, म चिने पनि थिएन मैले। अनि त्यसपछि आप लोग पिक्चर देखने जा रहे हो क्या भने, हाँ पिक्चर देखने, इसका रिभ्यू तो बहुत बुरा आया था, वन भी नहीं आया, क्या करें, फ्राइडे तो पिक्चर बनता है भने। त्यो कल्चर चाहिँ नि उनीहरूसँग छ कि, त्यो डेभलप गर्न सकेको छ कि।
सिनेमासँग मतलब छैन, सिनेमा हेर्न जानु छ।
फ्यामिली टाइम के, हलमा गएर बस्ने, सिनेमा हेर्ने, पपकर्न खाने।
मैले यो गोपीकृष्णमा के दाइ होइन, मैले अफकोर्स अब होइन हाम्रै दाजुको सिनेमा हल मात्र भनेर पनि भने होइन, हाम्रो मूल घर उता थियो होइन। अनि त्यसपछि गोपीकृष्ण गइसकेपछि चाहिँ गोपीकृष्णको एउटा रमाइलो चाहिँ के थियो भन्दाखेरि जुन म मिस गर्छु कि, अनेस्टली म मिस गर्छु कि, अरू कुनै थिएटरमा मैले त्यसरी के भन्न खोजेँ होइन। ठुलो फ्यामिली भयो भने ठुलो के त्यो सबैजना आउने भयो भने चाहिँ हामीले त्यो ऊ लिन्थ्यौँ कि, त्यो थियो नि, त्यो लिन्थ्यौँ कि होइन।
क्याबिन।
अनि त्यसपछि होइन हामी मात्र जाने हो भने चाहिँ अनि त्यसपछि रेगुलर होइन, तर अलिक धेरैजना भए बेलामा चाहिँ त्यो हुन्थ्यो नि कहिले काहीँ परिवार अलि त्यसलाई हामी पनि आउँछ, कजन त सबैजना आउने भन्दै त्यो लिन्थ्यौँ कि होइन। त्यो मिस हुन्छ कि मलाई कि, त्यसको अर्कै एउटा त्यो मजा थियो कि जुन गोपीकृष्णमा चाहिँ गएर त्यो बर्गर खाने, त्यो तलपट्टि गएर बर्गर लिने हुन्छ नि, त्यो अर्कै मजा थियो कि। त्यो नस्टाल्जिक भएर पनि भने होला मैले प्रब्लली होइन, तर त्यो त्यसको अर्कै ऊ थियो कि,
त्यो हामी सिनेमा हल जाँदाखेरि सिनेमा हलमा मात्र जान्थ्यौँ कि त्यो बेलामा, त्यो हो कि मजा। अहिले त सिनेमा हलमा गएको त हामी मलमा जान्छौँ कि, त्यहाँ बिचमा अल्मलिएर कपडा किन्न थाल्यो भने छोरी त फिल्म हेऱ्यो भोलि हेरौँ भनेर फर्किन्छ कि। त्यो बेला त हामी थिएटरमा जान्थ्यौँ, आहा क्या मजा आउँथ्यो। हाम्रो मोटिभै के हुन्थ्यो भने सिनेमा हेर्ने होइन, अनि तल सिनेमा हेरेपछि त्यो अहिले भने त्यो तल खानेकुराको त्यो स्टलहरू हुन्थ्यो त्यो बेलामा, त्यो अझ मलाई त्यो हाम्रो लोकल ऊ हुन्थ्यो नि चिप्स, हलको लोकल चिप्स है, याद आयो।
त्यो नस्टाल्जिक भयो म होइन, त्यो हामी नस्टाल्जिक भयो प्रब्लली। अब आउने बच्चाहरूको लागि फेरि यो नयाँ हुन्छ होइन, अहिले हेर्ने भाइ बहिनीहरूको लागि यो मल कल्चर नयाँ भयो होइन, अब भविष्यमा फेरि के कल्चर नयाँ हुन्छ होला होइन, प्रब्लली यसमा मात्र बसेर हेर्ने हो कि होइन, होइन त्यो चाहिँ नहोस्, सिनेमा चाहिँ कहिले पनि दाइ है, त्यो चाहिँ कहिले पनि नहोस्।
त्यो चाहिँ नहोस्।
नेक्स्ट मुभी के छ दाइ? किनभने मलाई थाहा छ दाइले अरू सिनेमाहरू पनि गर्दै हुन्छ होइन, राजेश हमाल भनेर पनि ऊ छ क्यारे, if I'm not mistaken होइन।
म राई समाल हो, म त्यसमा चाहिँ नि एक्सटेन्डेड केमी हो, फुल प्ले छैन त्यसमा चाहिँ। अब नेक्स्ट भनेको होइन गाउँ रमाइलो हो, दिनेशकै राइटिङ भइरहेछ।
सायरा हजुर।
अब जेठमै जाने प्लान थियो तर अझ कम्प्लिट नभएर अलिकति लेट होला।
सो अरू सिनेमा पनि अब बिस्तारै बिस्तारै जाडोसम्म कुर्नु परेन, अब अलमोस्ट रेडी। इन्ट्रेस्टिङ। अब तर दाईको सेल्फ इन्ट्रेस्ट मैले बुझिसकेको छु, अघि नै हामीले तल पनि कुरा गरिसकेको छौँ। No, best of luck for this दाई, बेस्ट अफ लक होइन। अब त छिटै कति दिन बाँकी छ आजको दिनमा हेर्दाखेरि त?
आजको दिनमा हेर्दा त अब त
6 दिन, 6-7 दिन आयो त हो, आयो त 23 मे, अब त होइन 5 दिन बाँकी होइन।
23 7 7 5 दिन बाँकी छ नि, छैटौँ दिनमा त रिलिज भइसक्यो।
मैले सुनिरहेको थिएँ संसारैभरि पनि त्यही अनुसारको same day, almost same day गर्ने प्लान पनि छ भन्ने कुरा सुनिरहेको थिएँ मैले। ट्राभल गर्दै हुन्छ के छ plan? Are you travelling anywhere?
छैन छैन, पल चाहिँ जापान जाँदैछ। अनि प्रदीपको र मेरो चाहिँ अहिलेसम्म केही प्लान भएको छैन।
त्यो स्पेसिफिक खासै त्यो गरेको छैन?
छैन।
ल ठिक छ। No, it's gonna be a world wide release भनेर थियो कुरा।
वर्ल्ड वाइड रिलिज छ, अब त्यो सायद राम्रै हुन्छ होला।
गुड। अब यसपालि अमेरिका भिजा त लागिहाल्ने भयो क्यारे होइन? Six time is the charm के दाइ, म भन्दैछु नि, मान्नु न मैले भने होइन, it work out, it work out होइन दाइ। अनि उताको
त्यहाँ युएसए देखेर भने।
ट्याक्क त्यहाँ उ गर्ने बित्तिकै मैले भनिहालेँ कि होइन, it's gonna work out, it's gonna work out. And दाइ, I love you, thank you so much for coming, best of luck for the cinema दाइ।
Thank you, thank you Sanju, I love you.
Thank you so much दाइ। Awesome, man. Vyas Media Network.